हजुरहरू सुन्दै हुनुहुन्छ विश्वेश्वरप्रसाद कोइरालाको उपन्यास मोदिआइन।
धेरै पहिलेको कुरा, म बालक थिएँ। बालककालका कुराहरू धेरै त त्यसै बिर्सिएर जाइन्छ, तर केही एकदम स्पष्ट भएर स्मृतिमा अडेर बसेका हुन्छन् र केही धमलिएर देखा पर्छन्। तिनलाई ठम्याउन आफ्नो कल्पनाको पनि मद्दत लिनुपर्छ। जस्तो कि टाढा उभिएको मानिसको अनुहार स्पष्टसँग नदेखिए तापनि त्यसको कद, पहिरन, त्यसको उभिँदाको भङ्गिमा र जुन घरको बारीमा उभिएर त्यो काम गर्ने ज्यामीहरूलाई हेरिरहेको छ, ती सबै कुरालाई जोडेर हामी त्यो उभिएको मानिसलाई ठम्याउँछौँ। त्यो त हाम्रो परम परिचित फलानो हो। कुनै पनि पहिलेका घटनालाई स्मृतिको आधारमा क्रमबद्ध पार्न र अर्थयुक्त बनाउन कल्पनाको सहायता नलिई हुँदैन जस्तो लाग्छ। जस्तो कि पुरातत्त्ववेत्ताहरू एउटा खण्डहरमा उपलब्ध भएका ईट, पत्थर, भुइँको बनावट, केही आकारमय काठका रचनाहरू र गृह निर्माणमा चाहिने अन्य सामग्रीहरूको आधारमा त्यहाँ धेरै काल पहिले खडा रहेको विशाल राजप्रासादको वर्णन गर्छन्। मानिसहरू सोध्लान्, के यो कथा साँचो हो कि एउटा गल्प मात्र? यसमा मलाई यति मात्र भन्नु छ कि 40 वर्ष पहिले बालककालको मेरो भावनामय जगतमा घटेको एउटा घटना हो यो, जसलाई आज यति दिनपछि जुन रूपमा त्यसलाई स्मृतिको दूरबीनबाट हेरिरहेको छु र अतीतलाई वर्तमानसँग संयोजन गर्ने सम्झनाको तोरणबाट जसरी त्यो आज देखिन थालेको छ, त्यही रूपमा र त्यसरी नै त्यसको वर्णन गरिरहेको छु। म भन्दै थिएँ, धेरै पहिलेको कुरा हो यो। हाम्रो गुमास्ता र घरको परम हितैषी मिसरजीले उसको आफ्नो काममा दरभङ्गा जाने तयारी गरेको देखेर मैले पनि जिद्दी गरेँ, मिसिरजी, म पनि जान्छु। कहाँ जान्छौ बाबु? मलाई एउटा काम छ, भोलि लगत्तै फर्केर आउँछु, किन दुःख पाउन जान्छौ? मैले ढिपी छाडिनँ, भने मैले दरभङ्गा देखेकै छैन। के छ र त्यहाँ हेर्ने कुरा बाबु? दरभङ्गा महाराजको दरबार छ रे, हात्तीसार छ रे, ठुलो अस्तबल छ रे, कचहरी छ रे, ठुला ठुला घर छन् रे। नाइ, म पनि जान्छु मिसरजी। मेरो ढिपीले जित्यो। म पनि एउटा सानो पोको बोकेर मिसरजीका साथ दरभङ्गा आएँ। तीनताका दरभङ्गा स्टेसनको रूप केवल कङ्कालमय मात्रै थियो। लामो प्लेटफर्म, जसको भुइँमा हलुको किसिमको अलकत्रा बिछ्याइएको र स्टेसनका कर्मचारीहरू स्टुल स्टुलमाथि बसेर भित्तासँग लहरै टाँसिएको एउटा लामो टेबुलका उपर बाहिरको कोलाहलबाट एकदम निर्द्वन्द्व भएर मुन्टो गाडेर काम गरिरहेका हुन्थे। अर्कोमा जिल्लाका ठुला ठुला पदाधिकारीहरू आएर बखतमा विश्राम गर्थे, जसको छतबाट किनारामा रातो टालोको मुजा परेको नेफा गाँसिएको एउटा बेतको गुन्द्री जस्तो लामो पङ्खा झुन्डिया हुन्थ्यो र जुन पङ्खालाई एउटा डोरीद्वारा बाहिर भित्तामा अडेसा लाएर बसेको कालो कुल्लीले उँघी उँघी तान्थ्यो। डोरीको तनाइका साथ भित्र कोठामा एकनासको सुरमा पङ्खाको माथिको अग्रासको डाँडी मचमच गरेर हल्लिन्थ्यो र भित्ताको फलामे घिर्रा त्यही सुरमा बीचबीचमा उम्केर भागेको जस्तो गर्थ्यो। खिर्र। एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जाने अग्लो पुल निसन्देह कङ्काल जस्तो थियो, जसको गणितको गुणको चिन्हको रूपमा बनेका बारहरूलाई एउटा अस्वाभाविक रातो रङले गाढा किसिमबाट पोतेको हुन्थ्यो। रेल आएका बखतमा भने त्यो पुल मानिसहरूको आकरणको व्यग्रता र हडबडीले थर्किन्थ्यो, नत्र भने दिनभरि धेरैजसो शून्यमा कुनै दैत्य जस्तो भएर स्टेसनको वातावरणमाथि घोरिएर अस्तित्वलाई छाएर राखिदिन्थ्यो। स्टेसन पनि त्यस्तै, गाडी आएको समयमा बडो चहलपहल, दौडादौड, भागाभाग, असङ्ख्य कण्ठको तमुल हाहाकार, जसउपर पान, सिगरेट, बिँडी बेच्ने मानिसहरूको तीखो स्वरको टाढासम्म सुनिने लेग्रो तनाई। तीनताका कुल्लीहरू पनि कति अगणित सङ्ख्यामा गाडी स्टेसनमा पुग्दा नपुग्दै शून्यबाट त्यसै उम्रेको जस्तै भएर प्लेटफर्म र डब्बा डब्बाभरि छ्यापछ्याप्ती हुन्थे र यात्रीहरूको बोझालाई एउटा हातले छोएर मानौ कब्जा गरेको स्वरमा भन्थे, एक पैसामा बाहिर पुर्याइदिन्छु। दरभङ्गा स्टेसन पुग्नुभन्दा धेरै पहिले नै डब्बाका यात्रीहरू आफ्नो आफ्नो मालमत्ता मिलाउन थाले। डब्बामा हलचल भयो। मिसिरेजीले पनि एकचोटि उठेर आफ्नो गुन्टालाई हेरे, सुरक्षित रहेछ। धेरै यात्रीहरू आफ्नो आफ्नो मालमत्ता गन्न थाले। कति अदद थियो हँ? खोइ यहाँ त 7 थान मात्रै देख्छु। पाएँ पाएँ, त्यो पोको उता परेको रहेछ। बुढापाकाहरू केटाकेटीहरूलाई सम्झाउन थाले, यताउति नकुदेस् नि, हराउलास्। दरभङ्गामा बडो घुइँचो हुन्छ, हामीलाई नछाडेस्।
कति घुम्टोले बेरिएका नारीहरू असंयत भएर हडबडाएको दृष्टिले डब्बाको चारैतिर हेर्न थाले। म त त्यसै धुकधुक गरिरहेकै थिएँ कि डब्बाको चञ्चलताले खपी नसक्नु भएर आफ्नो पोको बोकेर एकदम तयार भएँ उभिएर। मिसिरजीले भने, बाबु किन हडबडाएको? अहिले बेर छ, बस। भर्खर राजदरबार देखा पर्यो, ऊ हेर। उनले औँलाले दाहिनेपट्टिको झ्यालबाट टाढाको रातो दरबार देखाए। म व्यग्र भएर घाँटी तान्दै दरबारलाई हेर्न थालेँ, तर गाडी अझै बेगले हिँडिरहेको थियो। सिसौ, बाँस र आँपको बगैँचाको झरमुटले दरबारलाई छेकिदियो। एक दुई, एक दुई गरेर साना साना सहरका किसिमका घरहरू देखा पर्न थाले। गारो इँटाको, तर छाना या त खर या कपडाको एकतले घरहरू। कुनै कुनै अटाली भएका घर पनि देखा पर्न थाले। मिसिरजीले भने, बुझ्यौ, त्यो रातो दरबार नौलखा दरबार हो। 9 लाख रुपियाँ परेको छ त्यसलाई बनाउन। भोटो लाएको एउटा बुढो अहिलेसम्म निश्चल भएर केही श्लोक पाठ गरिरहेको थियो। खपी नसक्नु भएर उसले भन्यो, कसले भन्यो नौलखा दरबार हो त्यो? त्यो त राजनगरमा छ। यसलाई बनाउन 1.5 करोड रुपियाँ परेको छ, 1.5 करोड। यति भनेर उसले डब्बाको चारैतिर सर्वज्ञ दृष्टि दियो, मानौ त्यो दरबार उसैको आफ्नो निवास स्थान थियो र जसका बारेमा कम्ती लागत बताएर मिसिरजीले उसको हैसियतको अपमान गरेको थियो। यात्रीहरूको ध्यान आफूपट्टि भएको देखेर खैनीको थुक बडो सिपालु किसिमले झ्यालबाट पिच्च थुकेर उसले भन्यो, बडो शोकसँग महाराज धीराजले यो दरबार बनाएको हो। कारिगरहरू इटलीबाट झिकाइए, हिन्दुस्तानमा त्यस्ता कारिगरहरू नपाएर। भित्र सबैतिर रातो सङ्गमरमर छापेको छ, त्यो पनि इटलीबाटै आएको हो। ठुला ठुला ऐना, मान्छेका दोब्बर कदका ऐना, झाड फानुस, सबै काँचका सामानहरू बेल्जियमबाट, पर्दाहरू र मेच कुर्सी, पलङ मोर्न चाहिने लुगा सबै फ्रान्सिसी सिल्क, मखमल, साटिन छन्। काठका यावत सामानहरू इङ्ल्यान्डबाट, बुझ्यौ? 1.5 करोड परेको, 1.5 करोड। सबै उसका कुरा विस्फारित नयन भएर सुनिरहेका थिए कि गाडीको गति केही मध्यम भयो। यात्रीहरू फेरि हडबडाएर आफ्ना मालमत्तातिर लागे। म फेरि जुरुक्क उठेँ। मिसिरजीले अन्तिम चेतावनी दिँदै भने, मलाई एकदम नछाड्नु, बडो घुइँचो हुन्छ स्टेसनमा। नभन्दै स्टेसनमा बडो घुइँचो थियो। अकस्मात कुल्लीहरू डब्बामा भरिन पुग्दा घुइँचो बेहद थपिएको जस्तो भयो। कोलाहल यत्रो भीषण कि गाउँघरमा आगो लाग्दा मात्रै हुन्छ। एउटा सानो कुल्लीले मनेर आएर भन्यो, म त्यो पोको पुर्याइदिन्छु बाहिर, आधा पैसामा। भिख मागेको जस्तो गरेर त्यसले भनेको थियो। त्यसको शरीरमा एउटा कौपिन मात्रै थियो। मैले मिसिरजीतिर हेरेँ। उनले ठुलो डाकोमा कुल्लीलाई हकारे, भाग। प्लेटफर्मबाट बाहिर आउन सजिलो थिएन। एउटा सानो फलामे फाटक, त्यो पनि केवल आधा मात्रै उघारेर एउटा कर्मचारी बडो अधिकारको गम्भीर भङ्गिमामा उभिएको थियो। त्यसको टुइलको सेतो पेन्ट र कोट घाममा यसरी टल्किरहेको थियो माने लुगामा प्लास्टर लाएर त्यसमा चुन पोतिदिएको होस्। लुगाभन्दा माथिपट्टि निस्केको उसको कालो मुखको चिल्लोपनमा घामको छाया टल्केको थियो र त्यसभन्दा माथि शिरमा गाढा निलो रङको नाइट केपको निधारबाट बाहिर निस्केको चुच्चोको पेन्टेड छाला पनि घाममा टलक्क गर्थ्यो। एकचोटि हुलले मलाई दाहिनेतिरबाट किचेर मैले समातेको मिसिरजीको हातलाई फुत्काइदियो। म मिसिरजीको टाउकोलाई लक्ष्य गरेर चिच्याएँ, मिसिरजी! फाटकमा उभिएको टिकट चेकरले एकचोटि बडो अधिकारको बाणीले गम्भीर स्वरमा भन्यो, घुइँचो नगर, एक एक गरेर आउँदै जाऊ। अर्कोतिरबाट हुलले फेरि मलाई ठेलेर समात्न पुगेको मिसिरजीलाई मबाट छुट्याइदियो। लाग्यो, ज्यान र काखीमा बलपूर्वक दृढतासँग च्यापेर राखेको आफ्नो पोकोलाई बचाएर म फाटकभन्दा बाहिर आएँ। मिसिरजीले भने, अब मोदिआइन कहाँ जाउँ, त्यहाँ नुहाई धुवाई खाइवरी सहर हेर्न तिमीलाई लगौँला। बाहिरको दृश्यमा हुलको त्यत्रो थिचोमिचो त थिएन, तर त्यहाँ पनि चहल पहल, हकार हुकुर, दौडादौड उस्तै थियो। स्टेसनको पश्चिमपट्टिको ठूलो इनारमा सैकडौँ मानिस भेला भएका थिए। कोही पानी झिक्दै, कोही पानी थाप्दै, कोही नुहाउँदै, कोही दतुनले दाँत मल्दै, कोही त्यस्तै कराउँदै उभिरहेका थिए इनारलाई चारैतिरबाट घेरेर। इनारसँगै टाँसिएको एउटा हलुवाईको पसलमा पुरी छानिरहेको थियो, जहाँ ग्राहकहरूलाई डाकेर हात घुमाउँदै बीचबीचमा कराइरहने एउटा ठिटो थियो। ताजा घिउमा बनेको पुरी खान यहीँ आउनुहोस्, पेडा, लड्डु।
नभन्दै हलुवाई स्टुलमा बसेर बास्ना आउने तात्तातो घिउको कराईबाट फक्क फक्क फुलेको पुरी झिकिरहेको थियो र माथि काठको चौकीमा बसेर उसकी दुलही ओली पुरी तौलिरहेकी थिई। मिसिरजीले मेरो लोभपट्टि ध्यान दिएछन् क्यारे। उनले भने, मोदिआइन कहाँ मिठो मिठो कुरा खान पाइन्छ, दाम पनि सस्तो। स्टेसनभन्दा बाहिरपट्टिको दृश्यलाई टोलाएर हेर्दै म मिसिरजीको पछि पछि लागेँ। कति अनगिन्ती एक्का यहाँ, कति सम्पत्ति, बैलगाडीहरूको ताँती लाग्थ्यो यहाँको सडकमा कहिल्यै सिद्धिँदैन। उत्तर दक्षिणतिर गएको स्टेसनको हातासँग टाँसिएको त्यो सडक जसबाट माटो र सुर्खी मिसिएको मसिनो धुलो आकाशमा निरन्तर उडिरहन्थ्यो। त्यसै बखतमा एउटा गाढा हरियो पेन्टले टल्किएको फिटिन आयो। गोडाले थिचेर टन टन बज्ने घन्टी सडकमा हिँडिरहेका यान वाहन र मानिसहरूको उपर गर्वसँग बज्दै। आफू हतारसँग छेउ लागेर मलाई पनि किचिनदेखि बचाउँदै मिसिरजीले भने, राजदरबारको फिटिन गाडी हो, छेउ लाग, छेउ लाग। निसन्देह दरभङ्गा बडो ठूलो ठाउँ थियो, जसका अचिन्त्य कुरा देखेर म उत्सुकतापूर्ण र भयग्रस्त भएँ। स्टेसनभन्दा ठिक्क बाहिर सडकको उतापट्टि एउटा विशाल पोखरी थियो, जसको स्टेसनपट्टिको किनारामा मोदीहरूका केही पसल थिए। प्रत्येक पसल एउटा छाप्रो थियो, जसको अगाडि काठको चौकीमा ढिक्की भरिभरि चिउरा, भुजा, चना र गहुँको सत्तु, गुड र केही पुराना लड्डु, नुन, खरखुर्सानी र कुनै कुनै पसलमा दही पनि सजाएर राखिएका थिए। ती पसलहरूमध्ये एउटा छेउको पसलमा हामी गयौँ, जसको कर्ताधर्ता एउटी मोटी, अग्ली, हिस्सी परेकी मोदिआइन थिई। मोदी दुब्लो र पातलो प्राणी ओसाराभन्दा तल बसेर बीचबीचमा खोक्दै नरिवलको गट्टाको हुक्का तान्दथ्यो। मोदिआइन आफ्नो पसलमा भोज्य सामग्रीहरूको राशि पछिल्तिर ढसमस्स पलेटी मारेर बसेर व्यग्र चिन्तित स्वरमा भनिरहेकी थिई, वैद्य कहाँ गएर यसो ओखती ल्याउने जाँगर छैन तिमीलाई? फेरि कतिचोटि भन्यो हुक्काले दम बढाउँछ, सुन्नु छैन। र बीचबीचमा बरछाको आकारको एउटा सानो ताडको हाते पङ्खाले आफूलाई हाँक्दै र खानेकुरामा बस्न लागेका झिँगा र अरिङ्गाल धपाउँदै गर्थे। मिसिरजीले उसको पति पत्नीको एकाग्रतालाई भङ्ग गर्दै भने, मोदिआइन। हामी दुई ग्राहकलाई देखेर भर्खरै दुलाहालाई उल्लाह दिइरहेको स्वर एकदम कोमल बनाउँदै उसले भने, आउनुहोस्, धेरै दिनमा आउनुभयो। उसका सेता मिलेका दाँत उसको अनुहारमा टल्के र मुखलाई मुस्कानको सङ्केत र आत्मीयताको आर्द्रता दिए। मतिर हेरेर बडो मिठो र मायाको स्वरमा उसले भनी, नानीलाई बडो भोक लागेको होला, हेर ओठ कस्तो सुकेको। मैले झट्ट ओठलाई जिब्रोको टुप्पोले चाटेँ। मोदिआइन चौकीबाट उठेर हाम्रो स्वागतका लागि तल झरी। अनि पो मैले उसको विशाल कदलाई लक्ष्य गरेँ। स्थूल र अग्लो शरीर, खुकुलो, नाइटोलाई नछोप्ने खालको शिरबाट छिराउन हुने, बनाउनलाई ठूलो घाँटी भएको छिटको चोलो र बृहत लम्बाइको निलो धोती, भुँडीभन्दा तलको एउटा गाँठोको भरमा अडेको, चाँदीका च्याप्टा च्याप्टा र विभिन्न आकारका गहना कानमा, घाँटीमा र गोडामा च्याप्टा र जसको हात बराबर फुस्किरहने, सुक्खा कपाललाई फेरि फेरि जुरोमा बाँध्न शिरका उपर पुगिरहने तिनै नै थिइन् मोदिआइन। त्यस्ती अल्गी स्वास्नी मानिस हतपति देखा पर्दैनन्, झन् बिहारको उत्तर भागमा जहाँ मानिसहरू मसिना खालका मात्र हुन्छन् त कुरै भएन। एकछिन टक्क परेर उसलाई हेरिरहेँ। उसले झुकेर मेरो काखको पोको झिकेर लिई। अनि मैले देखेँ उसका आँखा कति ठुला, कति काला, कति बाङ्गी परेका र जसका परेला कति भारी र कस्ता बाङ्गिएका। मुखको रोगन त कालै, तर कति चिल्लो र स्वास्थ्यले पुष्ट पारेर टल्काएको। उसको उज्यालो अनुहार बीचबीचको उसको हाँसोले झन फक्रिन्थ्यो। लाग्यो उसले केवल आफ्नो मिलेका दाँत यसो देखाइदिनु मात्रै पर्थ्यो कि तिनका चमकले उसको पुष्ट ओठको भिजेको रातोपन र चेहराको स्वाभाविक स्वास्थ्य त्यसै टल्किन थाल्नेछ। हात गोडा बाहु सबै पुष्ट र फुक्क थिए। त्यहीँ तल भुइँमा बसेर खोकिरहने व्यक्तिको खाल्डा परेको अनुहार र करङ्गै करङको क्षुद्र शरीरलाई देख्दा ती दुलहा दुलही भिन्न काल र स्थानका प्राणी जस्ता लाग्थे। अहिले मलाई सम्झना हुन्छ, तिनीहरूको कोही छोराछोरी थिएनन्, किनभने त्यहाँ मैले कुनै केटाकेटीलाई देखिनँ। त्यसैले होला मोदिआइनको जिउ र अनुहारमा छिप्पिएकोपन आउन नसकेको। छिप्पिएर पनि कलिलै लागेको हो कि यथार्थमा कलिली नै थिई त्यो मोदिआइन, जो असमयमै छिप्पिएकी जस्तै लाग्न थालेकी। जे होस्, दुवै थोक उसमा थियो, छिप्पिएकोपन र कलिलोपन।
उसको मेरो प्रति बडो आत्मीयताका व्यवहार थियो। उसले सोधी, बबुआ, तिमी पहिलोचोटि दरभङ्गा आएका हौ? मैले मुन्टो हल्लाएर हो भने। तबसम्म मिसिरजी गुन्टाबाट धोती झिकेर नुहाउन तयार भइसकेका थिए। मोदिआइनले मलाई भनी, तिमी पनि जाऊ नुहाउन, तलको हडाहा तलाबमा। निर्मल पानी छ, ठन्डा, तर किनारैमा नुहाउनु, भित्र टाढा नजानु, बडो गहिरो छ हडाहा। मैले बल्ल उसको मुख खोलेँ, गर्वले यो भन्न कि मलाई पौडिन आउँछ। उसले भने, पौडिन जान्दछु भन्ने घमण्ड तलाउ वापी रह दह सामु नगर्नु, देउता बसेका हुन्छन् यिनमा र गर्वको बोली सुने भने मन पराउँदैनन्। यही हडाहा तलाउमा कति मै हुँ भन्ने। मिसिरजीले तल पुगेर मलाई बोलाए, कति अबेर गरेको बाबु, चाँडै आऊ। मोदिआइनले भने, जाऊ नुहाएर चाँडै आउनु, म चिउरा, दही, गुड र मिठाई ठिक्क पारेर राखिदिइरहेकी हुन्छु। किनारैमा बसेर नुहाउनु है, किनारैमा। वास्तवमा त्यस्तो ठुलो पोखरी मैले देखेकै थिइनँ। पूर्वपट्टिको किनारामा उभिएर पश्चिम तटलाई हेर्दा त्यतापट्टिका मानिसलाई ठम्म्याउन गाह्रो पर्ने। उस पारी आँप र सिसौको एउटा झुम्म परेको कालो बगैँचा थियो। हडाहा नभन्दै अथाह गहिरो होला, जसको पूर्वपट्टिको किनारा स्टेसनतर्फ भएकाले मानिसहरूको प्रयोगमा आएको थियो। त्यसको उत्तरपट्टि पनि सडक भएकोले सायद त्यता पनि घाट बनेका थिए, तर पश्चिम र दक्षिणतिर जङ्गल र बगैँचा मात्रै थिए। तटमा पुगेर लुगा फुकाल्न लाग्दा मलाई मोदिआइनको चेतावनीको सम्झना भयो। उसले यस कुराको पनि इसारा गरेकी थिए कि धेरै मानिसहरू डुबेर मरेका छन्, पौडिन सिपालु पनि। उसले यसमा निवास गर्ने देउताको पनि चेतावनी दिएकी थिए। मैले पनि यो बिरानो ठाउँमा मोदिआइनको सल्लाह मानेर किनारैमा बसेर नुहाउन उचित ठाने। एकचोटि आकाशमा एउटा सानो बादल उड्दै तलाउको माथि छहारी पार्दै थियो। तलाउको पानी हठात कालो भयो, जस्तो कि कसैको अनुहार हुन्छ क्रोधमा। हावाको झोक्कामा पनि अथाह जलराशिको त्यो व्यापक विस्तार लाखौं लघु लहरहरूमा आन्दोलित हुन थाल्यो, मानौ कसैले उसको एकाग्रतालाई भङ्ग गर्दा जलराशि विक्षुब्ध हुन्थ्यो। मलाई पनि त्यसै डर लाग्यो। किनारसँग टाँसिएर र छिटै छिटै नुहाएर मोदिआइन कहाँ आएँ। मोदिआइनको प्रसन्न चेहरा मेरो भोजन सामग्रीका उप रखवाली गरेर पर्खिरहेको थियो। चिउरा धोएर पसलेको पातलो पित्तले थालमा राम्ररी मिलाएर राखेको थियो। त्यसैसँग दुईटा लड्डु, नुन र गुड पनि। दही चाहिँ कहतारैमा थियो। मोदिआइनले भनी, ल बसेर खाऊ, मिसिरजीलाई पर्खिनु पर्दैन। उनी सन्ध्या गरेर आउलान्, बेर लाग्ला उनलाई। केटाकेटीलाई पर्खिनु पर्दैन। उसले फेरि भनी, हडाहा तलाउ कत्रो अजङ्गको छ अघि। कस्तो लाग्यो नानी तिमीलाई? पानी कस्तो कञ्चन र शीतल होइन? मैले सोधेँ, मोदिआइन, के त्यहाँ देउता बास गर्छन्? घमण्ड गर्नेलाई सहँदैनन् के? कति मानिस डुबेका छन् हँ? कति कति, यो आजको पोखरी हो र? बडो शक्ति भएको देव बस्छ त्यहाँ। यो जस्तो पोखरी यहाँ जिल्लाभरि अरू कतै छैन। मैले पनि उत्सुकतासँग समर्थन गरेँ, भने, हो, यत्रो ठुलो पोखरी मैले कहीँ पनि देखेको छैन। फेरि बडो मायाले मैले खाइरहेको हेरेर मोदिआइनले भने, बबुआ, तिमी के गर्छौ? पढ्छौ कि पढ्दैनौ? मैले भने, पढ्छु। झुकेर मेरो शिरनेर आफ्नो शिर ल्याएर उसले फेरि सोधी, के पढ्छौ नानी? ABCD। पढेर के गर्छौ? घरमा जसरी मैले भन्ने गरेको थिएँ त्यही निर्धक्कतासँग मैले भने, ठुलो मान्छे हुन्छु। उसले फेरि सोधे, कस्तो ठुलो मानिस? मैले त्यसको प्रश्नको उत्तर जानेकै थिइनँ। चुप लागेर खाइरहेँ। उसले नजिकै थचक्क बसेर भने, ठुला मानिस थरी थरीका हुन्छन्, असल मानिस भने एक थरीका मात्र हुन्छन्। ठुलो हुनपट्टि नलाग्नु, असल हुनपट्टि लाग्नु नानी। खोकिरहने मोदीले कुनाबाट नाके बोलीमा भन्यो, मोदिआइन, यो तेरो कस्तो बानी, जसलाई पनि अर्ती उपदेश मात्रै दिइरहन्छेस्। तबसम्म मिसिरजी पनि नुहाइवरी आइसकेका थिए। मोदिआइन जुरुक्क उठी र उनलाई सम्बोधन गरेर भनी, बबुआ भोकाए होलान् भनेर मैले उनलाई दही चिउरा खान दिएँ। तपाईँ भात पकाएर खाने भए चामल, दाल, घिउ, तेल, दाउरा सबै थोक झिकेर राखिदिएकी छु। चुलोमा आगो पनि बालिदिन्छु, नत्र दही चिउरा नै खाए हुन्छ। उनले भने, मलाई भात पकाउने जाँगरै छैन। उनलाई दही चिउरा ठिक्क पार्न मोदिआइन चौकीमाथि उक्ली। मिसिरजीलाई खाना खुवाइवरी ऊ भित्र आफ्नो कोठामा गई। मोदी पनि खोक्दै खोक्दै उसको पछि लागेर भित्र पस्यो। मलाई लाग्यो उनीहरू पनि दिउँसोको भोजन गर्न थाले। मुखमा गाँस राखेको स्वरले मोदिआइनले भित्रबाट भने, त्यहाँ कौवा चिल आउला, हेरिदिनुहोला, म एकछिनमा आउँछु। हठात आफ्नो दरभङ्गा आउने प्रयोजन सम्झेर म व्याकुल भएँ। दिउँसो 11 बजेको हुँदो हो। त्यो समय जब सहर बजारको कोलाहल एक घडीका लागि शान्त हुन्थ्यो। स्टेसन शून्य थियो। सडकमा पनि गाडी या पैदल यात्री फाटफुट मात्रै देखा पर्थे। टन्टलापुरको घाम चारैतिर फैलिएको थियो। आकाशमा चिलहरू बगिरहेका थिए धेरै माथि। पसलको निमको रुखमा कहिले कहिले कौवा आएर कराउँथे। कहिले कहिले एउटी बिराली एउटा पसलबाट अर्को पसल गएकी देखिन्थे। हडाहा पोखरीमाथि सूर्यको प्रखर घाम अनवरत परिरहेको थियो, तर अहिले पनि बादलको छाया पर्दा पानी एकछिनमै मसी जस्तो कालो हुन्थ्यो र हावाको सानो झोक्कामा पनि असङ्ख्य लहरका साथ त्यहाँको पानी चञ्चल भएको देखिन्थ्यो। मैले मिसिरजीलाई ढिपी गरेँ, सहर हेर्न जाउँ। उनले आश्चर्यसँग भने, यस्तो घाममा? मैले ढिपीमाथि ढिपी गरेँ र उनलाई यति व्यग्र पारेँ कि उनले उठेर एउटा एक्का लिनु पर्यो। सहरको पुरा परिक्रमाको निमित्त होइन, नगर दर्शनको पहिलो कदमका लागि मात्र। एक्काले राजदरबारसम्म हामीलाई पुर्याइदियो। त्यहाँ एक्काबाट ओर्लेर हामी पैदल हिँड्न थाल्यौँ। अजङ्गको फलामे फाटकनेर उभिएर लाल दरबारलाई हामीले हेऱ्यौँ, जसका सम्बन्धमा बिहान रेलगाडीमा बुढो यात्रीले भनेको थियो कि 1.5 करोडको लागत परेको छ त्यसलाई बनाउन। आँखाले भ्याउन्जेलसम्म लामो दरबार, त्यस्तै विशाल फूलको बगैँचा जसमा नाना प्रकारका सिँगारे रुख र फूलका बिरुवाहरू लागेका थिए। फाटकमा उभिएको बन्दुकधारी रक्षकले हामीलाई हकार्यो, के हेरेको, भाग यहाँबाट। त्यहाँबाट हामी हात्तीसार, घोडासार, असबाबखाना हेर्दै हिँड्यौँ। 101 चमत्कारका वस्तुहरू। फेरि त्यताबाट बजारपट्टि लाग्यौँ। दरभङ्गा सहर तीनताका एकै ठाउँमा स्थित थिएन। महुल्ला महुल्ला, टोल टोल आपसमा छुट्टिया थिए। एक ठाउँबाट अर्को ठाउँ जाँदा गाउँको सानो खण्डलाई पार गर्नुपर्थ्यो। खेत, बारी, ताडका ठूला ठूला रुख र बीचबीचमा ताडीखानाका झोपडीहरू, ठाउँ ठाउँमा ठूला ठूला नालाहरूमा महुल्लाभरिका फोहोर गजगज गरेर उम्लिरहन्थ्यो। सहरका बाबुहरू खपडाका छाना भएका बङ्गलाका उच्च बरन्डामा ठूला ठूला भारी किसिमका च्याप्टा खालका आरामी कुर्सीमा, जसमा शरीरलाई केवल आधा सुताएर मात्र राख्न सकिन्थ्यो, लेटेर दिउँसोको शून्यतापट्टि हेरिरहेका थिए। कहिले कहिले सडकको माटोलाई धुलो पार्दै एक दुई एक्का या बैलगाडी पास गर्थ्यो। दरभङ्गा सहरको यो लामो भ्रमणले आँखामा अनौठो अनौठो दृश्य भर्दै तर शरीरमा तीव्र थकान लिँदै साँझपख हामी फेरि मोदिआइन कहाँ आइपुग्यौँ। मिसिरजीले लखतरान भएर थचक्क चौकीमा बसेर लामो सास ताने। मोदिआइनले एक बाल्टी पानी र लोटा ल्याएर भनी, तपाईँहरू धेरै थाक्नुभयो होला, हातगोडा धोएर थकाइ मार्नुहोस्। हेर बबुवालाई बिचरा। जस्तै मायाको वचन उस्तै उसको हेराइ पनि। मिसिरजी उठे, लोटा टिपेर भने, म यसो पोखरीतिर जान्छु, त्यहाँ सबै कुराबाट निर्वृत्त भएर आउँछु अनि मलाई काममा बाहिर जानु छ। म पनि पोखरीमा जान भनी उठेँ। मोदिआइनले मलाई रोकेर भने, पर्दैन नानीले जानु पोखरी, अहिले कुबेलामा थाकेका पनि छौ। मैले त्यहीँ पिँढीमा गोडामुख धोएँ र नाङ्गो चौकीमा आएर बसेँ। मोदिआइनले एउटा ठुलो लालटेन बाली र त्यसलाई फलामको एउटा पातलो डन्डीमा झुन्ड्याइदिई। एक एक गरेर अरू पसलमा पनि बत्ती बले, स्टेसनमा पनि बत्ती बल्यो। एकछिनमा साँझ झमक्क पर्यो। किथ्रो र झ्याउकिरीको तीखो ध्वनिले बेलुकाको वातावरण गुन्जिरित हुन थाल्यो। हडाहा पोखरी अन्धकारमा लुप्त भयो। केवल बाक्लो कालो निस्तब्धताको एउटा पत्रो त्यसमाथि परेको जस्तो थियो, जसका उप असङ्ख्य जुनकिरी बल्दै निभ्दै उडिरहेका थिए। हडाहाका उप साँझ विशेष रूपले बाकलिया जस्तो मलाई लाग्यो। मैले शिथिल स्वरमा सोधेँ, मोदिआइन, हडाहा पोखरीमा सधैँ साँझ यस्तै कालो हुन्छ? उसले एकचोटि मतिर पुलुक्क हेरी। अँध्यारोले होला, मलाई लाग्यो ऊ टाढाबाट मतिर हेरिरहेकी छ, तर उसको स्नेहबाणीले आश्वस्त भएर उसले भनेको मैले सुने, नानी, हडाहा एउटा विशेष किसिमको पोखरी हो। मैले सोधेँ, कस्तो? उसले भने, यो बडो प्राचीन पोखरी हो, महाभारतको पालाको, जबकि यो ठाउँ आटव्य जङ्गल थियो जसको बीचमा एउटा सानो पोखरी। अनि पछि पछि जङ्गल मासिँदै गयो। गाउँ र मानिसहरूले जङ्गललाई पेल्दै हिँडे र कालान्तरमा यो ठाउँमा बस्ती नै बस्यो र पछि दरभङ्गाको अहिलेको महाराजको परुखाले आफ्नो जमिनदारीभित्र पारे। मोदिआइनले एकसुरे बोलीमा भनिरही। म बेसरी थाकेको थिएँ र उसको बोलीको एकसुरले म तन्द्रामा परेको जस्तो भएँ। ऊ भन्दै गई, यही तलाउको किनारामा त्यस बखत यो तलाउ एउटा सानो बापी थियो, झारैझारले घेरिएको। बसेर एउटा मछुवारिन माछा बेच्थे। मछुवारिन अल्गी थिई, हिस्सी परेकी र मोटी, र जस्तो कि चलन छ उसको शरीरभरि चाँदीका गहनाहरू रहन्थे। उसको घर कहाँ थियो, ऊ कहाँ माछा मार्थे, यी सब कुरा कसैलाई थाहा थिएन। तर उसका माछा असल हुन्थे। त्यस्तो हुनाले ऊ आफ्नो ठाउँ बस्दा नबस्दै उसका माछाको बिक्री भइसक्थ्यो। म चुप्प लागेर लट्ठिएको देखेर उसले कथालाई भन्दा भन्दै थामी र सोधी, सुनिरहेछौ नानी? मैले भने, अनि नि मोदिआइन। एक दिन ऊ सधैँको जस्तो माछा लिएर तलाउको किनारामा आफ्नो कुनामा आएर बसी। त्यस दिन एउटा ठुलो रोहु माछा थियो उसको डालामा। त्यसै बखतमा दरभङ्गा राजाको एउटा नामी तान्त्रिक तलाउमा नुहाएर दुर्गा कवच पाठ गर्दै आइरहेको थियो। उसले रातो धोती, रातो भोटो र रातो काने टोपी लगाएको थियो। मछुवारिनको डालोको त्यो राम्रो रोहुलाई देखेर त्यसलाई किन्यो। मछुवारिन त्यत्रो ठुलो माछा एउटा ग्राहकले किनेकोले खुसी भई र हाँसेर पण्डितलाई भनी, पण्डितज्यू, तपाईँको घरभरिलाई यसले मनग्गे पुग्ला। उसले हाँस्दा देखिएका उसका मिलेका दाँतको चमकले मछुवारिनको अनुहार टलक्क भएर टल्कियो र उसका ओठ रसाएका जस्ता चिल्ला भए। तान्त्रिकले त्यो सुन्दर नारीलाई मक्ख परेर हेरिरह्यो। त्यसै बखतमा एउटा चिलले झम्टेर तान्त्रिकको हातको माछा चटक्क टिपेर उड्यो। तर माछा यति भारी थियो कि चिलले टाढा लैजान सकेन। 50 डेग जति पर लगेर झारिदियो। मछुवारिन एकचोटि फेरि हाँसी। तान्त्रिकले बडो गौरसँग मछुवारिनलाई हेऱ्यो। उसलाई लाग्यो कि हाँसोपछिको चेहरा कुनै प्राचीन नारीको छ, जसमा मुख्य भाग वेदनाको मात्र छ, हाँसो मात्र ताजा र अहिलेको। उसले बुझेको जस्तो गरी सोध्यो, मछुवारिन, तिमी किन हाँस्यौ? को हौ तिमी? मछुवारिनले भने, म को हुँ तिमीलाई के चासो? हाँसेको किनभने कलियुगमा मानिस मात्र खिएनन् कि पशुपन्छी पनि खिइसके। हेर न, त्यो रोहुलाई चिलले उडाएर लैजान सकेन। पहिले पहिले मानिसहरू पराक्रमी र हात्ती जस्ता शक्ति राख्ने हुन्थे र पशुपक्षी पनि त्यस्तै बलिया। महाभारतको पालामा कुरुक्षेत्रबाट एउटा योद्धाको शरीरलाई टिपेर उडेको चिलले यही बापीमा आएर त्यस शवलाई फ्याँकेको थियो। कहाँ कुरुक्षेत्र र कहाँ दरभङ्गा, त्यत्रो दूरी। यो योद्धाको भारी शरीरलाई बोकेर उड्नु यति टाढा, कत्रा चिल हुँदा हुन्, कति शक्तिशाली तिनताका। तान्त्रिकले फेरि सोध्यो, तिमी को हो बताऊ, यो कुरा तिमीले कसरी थाहा पायौ? मछुवारिनको मुखबाट मुस्कान हठात उडेर गयो। विषादले त्यो भरियो। उसले आफ्नो डालो टिप्दै भनी, म को हुँ त्यसको तिमीलाई के प्रायोजन? तान्त्रिक किञ्चित अधिकारको स्वरमा केही भन्दै थियो कि डालो बोकेकी मछुवारिन सुनेको नसुनै गरेर हिँडी। तान्त्रिकले बाटो छेकेर रहस्य उद्घाटन गर्ने उद्देश्यले कड्केर भन्यो, मछुवारिन थाम, तिमी को हौ मलाई नबताएर जान पाउँदिनौ। तर तबसम्म मछुवारिन अलोप भइसकेकी थिए। न त्यहाँ मछुवारिन नै थिए न उसको डालो। केवल तान्त्रिकले कड्केको ध्वनि केही बेरसम्म बिहानको वायुमण्डलमा गुन्जिरह्यो र केही दूर भुइँमा खसेको रोहु माछा बिहानको घाममा टल्किरह्यो। मैले बडो व्यग्र भएर सोधेँ, अनि के भो मोदिआइन? अनि के भयो र? तान्त्रिक सोझै राजदरबारमा गयो र राजालाई सबै वृत्तान्त सुनायो। अनि तान्त्रिककै सल्लाहले बापीलाई खन्ने निर्णय भयो, महाभारतको योद्धाको शरीरको हाड केही फेला पर्छ कि भनेर। 5000 ज्यामीले 6 महिना रात दिन गरेर यसलाई खने। धेरै हाडखोड पाइयो। तिनलाई गङ्गाजीमा लगेर अनुष्ठानपूर्वक सेलाए। त्यहाँको यो सानो वापी खनिएर यत्रो ठुलो पोखरी भयो र यहाँबाट हाड पाइया हुनाले यसलाई हडाहा पोखरी भन्छन्। मैले बडो उत्कण्ठाले सुकेको स्वरमा भने, अनि? मोदिआइनले भने, त्यति हो कथा यस तलाबको। अब तिमी खाइवरी सुत, थाकेको हौला। थाकेको म निश्चय नै थिएँ। दिनभरिको सहरको प्रदक्षिणाले गर्दा शरीर अत्यन्त क्लान्त भएको थियो। आँखा पनि बीचबीचमा थकानले भारी भएर त्यसै चिम्लिन खोज्थे, तर साथै मछुवारिनको कथाले उत्तेजित पनि हुन्थे। त्यसै बखतमा सन्ध्या सिद्धाएर मिसिरजी पसलभित्र पसे। उनले भने, मोदिआइन, बाबुलाई राम्ररी खुवाइवरी सुताउनु, म बाहिरै खान्छु। धेरै राति भएपछि फर्कुँला, 2 स्टेसन अगाडि जानु छ, गाडी पनि आउने बखत भयो, म हिँडेँ। म हतारिएर उनीनेर पुगेँ र ढिपी गर्न थालेँ, म पनि जान्छु। मिश्रजी यसपालि त केही गर्दा पनि मानेनन्। मोदिआइनले पनि भने, कहाँ जान्छौ थाकेको शरीरलाई लिएर यो रातमा? मिश्रजी आइहाल्छन् नि फर्केर 4-5 घन्टामा। ल हिँड, खाएर सुत, म भन्टाको तरकारी भुटिदिन्छु, दुध र भुजा खानु। मिश्रजी स्टेसनतर्फ लागे। मोदिआइन चुलोमा बसेर भन्टा तर्न थाली।
भित्रको कोठामा मोदी खोक्दै बसिरहेको थियो। म एकछिन एक्लै चौकीमा बसेर अँध्यारोले ढाकेको दरभङ्गा सहरलाई हेर्न थालेँ। बीच बीचमा झल्यास्स भएर मछुवारिनको सम्झना हुन्थ्यो, सम्झिन्थेँ। अहिले जुन पोखरी रात्रिको निष्पष्ट अन्धकारमा विलीन भएको छ, त्यसैको किनारामा त्यो बस्ती, यही पसलको थलोनेर कतै। म चौकीमा धेरै बेरसम्म बस्न सकिनँ, चुलोनेर पुगेँ। मोदिआइनले भनी, भोक लाग्यो नानी? बस एकछिनमा सबै थोक तयार पारिदिन्छु। मैले भने, मोदिआइन, महाभारतको कालका मानिसहरू त्यति पछिसम्म बाँच्छन् र मछुरिन थिए र साँच्चै? उसले भने, किन बाँच्दैनन्? प्रेतात्मा भएर जुग जुगान्तरसम्म बाँचिराख्छन्। आफ्ना प्रियजनहरूको नजिकै भइरहन खोज्छन्। कुनै न कुनै वाञ्छनाले, कुनै न कुनै पूर्ति नभएको कामनाले उनीहरूलाई अमर पारेर मृत्युलोकमा दृश्य अदृश्य आकारका रूपमा घुमाइरहन्छ। मैले पक्क परेर सोधेँ, अहिले पनि होली त्यो स्वास्नी मानिस? मोदिआइनले तरकारीलाई आगोबाट झिकी र भनी, होली नि, ल बस खान। उठेर गएर पिर्का लिएर आई र मलाई बस्न भनेर उसले मनेर राखिदिई। यो नौलो ठाउँमा एउटी नौली आइमैले दिएको दुध, भुजा, गुड र भन्टाको तरुवा खाँदा मलाई बडो बिरानो र एक्लो भएको अनुभव भयो। घरमा आमालाई सम्झेँ, बालाई सम्झेँ, भाइबहिनीहरू अघि नै खाएर सुतिसके होलान्। मिसिरजी कहिले फर्किने हुन्? आएनन् भने? मेरो मन आत्तियो। मलाई सुत्न भनेर चौकीमा एउटा काम्लोमाथि निलो च्यादर बिछ्याइदिएकी थिए मोदिआइनले। एउटा मैलो तकिया सिरानीपट्टि राख्दै उसले चौकीबाटै मलाई हेरी र भनी, किन नखाएको नानी? चाँडै खाऊ र पेटभरि खाऊ। यी हेर, बिछौना लगाइदिइसकेँ तिमीलाई सुत्न। म छिट्टै खाएर उठेँ र हात धोएर बिछौनामा आएर पल्टेँ। मोदिआइनले भाँडाकुँडा मलेर अगेना नेर ठाडो पारेर राखी अनि एउटा डबरी लिएर आई र त्यसलाई चुलोमाथि राखिदिई। तारमा झुन्ड्याएको लालटेनलाई निभाइदिई। अब केवल चुलोमाथिको मुस्लो धुवाँ फ्याँकिरहने डबरीको रातो राँकोले त्यहाँ क्षीण प्रकाश दिन थाल्यो। बाहिर निर्जन रात्रिको असङ्ख्य किराहरूको मसिनो आवाज मात्रै थियो। मोदिआइनले एकचोटि कोठाको चारैतिर हेरेर सबै कुरो ठिक पाएर मलाई हेर्दै भनी, ल अब सुत, डराउन त डराउँदैनौ नि नानी? मैले बडो बलपूर्वक साहस देखाउँदै मुन्टो हल्लाएर भने, डराउँदिन। जाँदै जाँदै उसले भने, म त्यहीँ भित्रको कोठामा हुन्छु, चाहिए मलाई बोलाउनु मोदिआइन भनेर है। ऊ जाने बित्तिकै रात्रि निष्पट्ट एकान्त भयो। डिबियाको रातो शिखा कहिले हल्लिन्थ्यो र त्यसैका साथ कोठामा तमाम छायाहरू पनि हल्लिन थाल्थे। भित्ताका छायाहरू, ढक्कीको, गुन्टाको लट्ठीको, बोराको छाया कहिले कहिले दायाँ बायाँ गरेर हल्लिन्थे पिङ खेलेको जस्तो, र कहिले मच्चिन छाडेर एकै ठाउँमा थर्किन थाल्थे। डिबियाको बत्ती कहिले कहिले चटचट गरेर चर्किन्थ्यो र बत्तीको मुखमा गाँठै गाँठा बन्दै जान्थे। केवल धुवाँको मुस्लो एकनाससँग छानापट्टि गइरहेको थियो। मलाई बिस्तार बिस्तार डरको सञ्चार हुन थाल्यो। यसरी एक्लै म कहिल्यै पनि सुतेको थिइनँ। मछुवारिनको कथा पनि झलझल सम्झन थालेँ। मेरो मुटु डरले काँप्न थाल्यो र शरीरमा काँडै काँडा उम्रियो। लाग्यो बाहिर निस्तब्धतालाई भङ्ग गर्दै पानीमा कसैले छप्प गर्यो। म एकदम भयभीत भएर कराएँ, मिश्रजी! मोदिआइनले भित्रैबाट सोधी, के भो नानी? मैले भने, हडाहा पोखरीको पानीमा छप्प भयो। उसले भने, सुत सुत, माछा उफ्रेको हो पानीमा। मोदीले प्राणै दिउँला जस्तो गरेर लहरे खोकी खोक्न थाल्यो। मोदिआइनले कुन्नी के भन्दै उसको छातीमा मालिस घस्न थाली। मोदीले भने कफ भरेको गलाले भन्यो, ओहो, मर्न पाए पनि हुन्थ्यो। मोदिआइनले भने, के राति अमङ्गल कुरा भनेको मोदी? मालिसले अब तिमीलाई ठिक हुन्छ, सुत्ने कोसिस गर। एकछिनपछि भित्र कोठाको हलचल शान्त भयो। सायद तिनीहरू सुते। मोदीले भारी आवाजले एकनाससँग सास फेरेको बाहिर सुनिन थाल्यो। फेरि रात्रिको भयावह निस्तब्धता, दियोको प्रकाशको सानो घेराभन्दा बाहिरको निबिड अन्धकार र रात्रिको निशाचरी किराहरूको मसिनो तिखो गुन्जन र कोठाको भित्तामा हल्लिरहने, मच्चिरहने, थर्किने छायाहरू। फेरि म भयभीत हुन थालेँ र बार बार मछुवारिनको प्रेतात्माको सम्झनाले म निस्सासिया जस्तो हुन थालेँ। दिनभरिको हिँडाइले शरीर थाकेर लथपथ थियो र आँखामा लट्ठिएर निद्रा आउन खोज्थ्यो, तर डरले गर्दा भुसुक्क निदाउन सकिनँ। कसो आँखा लाग्ने बित्तिकै सपना देखेको जस्तो लाग्थ्यो र त्यसै डरले फेरि बिउजिहाल्थेँ। सपना र विपना दुवैमा एकनासको डरको तस्बिर मात्रै खिचिन्थे। एकचोटि त्यसै आत्तिएर फेरि चिच्याएँ, मिश्रजी! मोदिआइन के भो के भो भन्दै आई।
मोदीले फेरि खोकेको सुने। मोदिआइनले भनी, तिमीलाई डर लागेछ बिचरा, म यहीँ तिमीनेर बसिरहन्छु। मलाई निर्धक्क भयो र लाग्यो म निद्राको लट्ठ्याइमा पर्न थालेँ। मोदिआइनले भनी, तिमीलाई कथा मनपर्छ, सुनाऊ। मैले बडो आश्वस्त मानेर भने, सुनाऊ मोदिआइन। मोदिआइन कथा भन्न थाली। उसको एकनासको सुरमा जस्तो कि उसको बानी थियो। टाढाबाट सुनिएको जस्तो बाढीमा उसको स्वर मेरो कानमा परिरहेको थियो। निर्धक्क भएकोले भित्ताको छायाको हल्लाइ अब एउटा कौतुक खेला जस्तो मात्र लाग्यो। दिनभरिको परिश्रमले शरीरको रग रगमा निद्राको सञ्चार गरिरहेको थियो। हडाहाका बीच बीचमा छप छपको ध्वनि हुन्थ्यो, टाढाबाट सुनिएको कुनै ध्वनि जस्तो। बिहान स्टेसनको कोलाहल र हुलमुलको दृश्य, लाल दरबार, हात्तीसार र सहरका अरू दृश्यहरू मेरो थाकेको मस्तिष्कमा धोइएको रङ जस्तो फिक्का हुँदै गइरहेका थिए। लाग्यो म बीचबीचमा झपक्क निदाउँथेँ पनि र सपनाका तस्बिर एकपछि एक गरेर हेर्न थाल्थेँ। यी सब बीचमा मोदिआइनको झन लट्ठ पार्ने एकसुरे कोमल बोली लगातार कानमा परिरहेको थियो। हुरी वर्षा सिद्धिएपछि बाहिर छानाबाट बिस्तारै तपतप गरेर पानीका थोपा खसेको जस्तो। ऊ भन्दै थिए, एकादेशमा धेरै धेरै पहिले भारतवर्षमा हस्तिनापुर भन्ने एउटा ठूलो राज्यको राजधानी थियो। त्यहाँका राजा धृतराष्ट्र भन्ने बुढा अन्धा थिए। अन्धा भएकोले गद्दीमा बस्न पाएनन्। राजा हुनका लागि उनका छोरा र भतिजाहरूमा कलह हुन थाल्यो। धृतराष्ट्रकी रानी गान्धारी बडा पतिव्रता थिइन्। त्यसो हुनाले पतिले आफ्नो आँखाले विश्वको सुन्दर रचना हेर्न पाउँदैनन् भने मैले पनि आँखाको भोग गर्नुहुन्न भनेर आँखामा सधैँ पट्टी बाँधेर बस्थिन्। उनीहरूका 100 छोराहरू थिए। जेठाको दुर्योधन नाउँ थियो। धृतराष्ट्रको खलकलाई कौरव भन्थे। धृतराष्ट्रका 5 जना भतिजा थिए। तीमध्ये जेठा थिए युधिष्ठिर। यी 5 जना भाइलाई पाण्डव भन्थे। छोरा र भतिजाहरूमा कलह बढेको हुनाले धृतराष्ट्रले बुढाहरूको सल्लाह लिएर भतिजाहरूका लागि राज्य छुट्याएर अर्को राजधानी बनाइदिए, इन्द्रप्रस्थ। जमुनापारी हस्तिनापुरको उत्तर पूर्वपट्टिको ठूलो खाण्डवप्रस्थ जङ्गललाई फाँडेर इन्द्रप्रस्थको स्थापना भएको थियो। खाण्डवप्रस्थमा पहिले जङ्गलमा निवास गर्ने धेरै जातिहरूका बस्तीहरू थिए र त्यही ठाउँ ठाउँमा जङ्गल फाँडेर धेरै आर्य परिवारहरू पनि बस्ती बनाएर बस्थे। इन्द्रप्रस्थको स्थापनामा यी सबै बस्तीहरू मासिए। जङ्गलमा बस्ने आदिजातिहरू उत्तरतिर बाक्ला जङ्गलभित्र पस्दै गए, तर खेतीबारी गरेर बसेका परिवारहरूको बडो बिचल्ली भयो। उनीहरूको घरद्वारा निर्मूल भयो। त्यसै बेघर हुन गएका परिवारहरूमध्ये एउटा क्षेत्रीय परिवार थियो, जसमा एउटी सानी बालिका थिए, जसको नाउँ ल सम्झे नारी थियो। नानी, नारी भनेको थाहा छ तिमीलाई? किन थाहा हुँदैन मलाई? नारी भनेको स्वास्नी मानिस। मोदिआइनले भनी, हो, म जस्तै स्वास्नी मानिस। तिमीलाई धेरै कुरा आउँदो रहेछ नानी। यो प्रशंसाले मलाई बडो सन्तोष भएको अनुभव भयो। आँखामा निद्रा धेरै चढिसकेको थियो। घरमा पनि आमाहरू सुत्ने बखतमा यस्तै कथा सुनाउनुहुन्थ्यो र सुन्दा सुन्दै म भुसुक्क निदाउँथेँ। अहिले पनि घरैको जस्तो रमाइलो भइरहेको थियो। कथा पनि घरैमा सुनेको जस्तो। साँच्चै यो कथा पनि आमाले कहिले भनेको थियो जस्तो लाग्यो मलाई। मेरो शरीर लट्ठिँदै गयो, एउटा अवर्णनीय आनन्दमा पस्दै गयो जस्तो। सबै कुरो मानौ बिर्सिसकियो। केवल मोदिआइनको कोमल कण्ठको आवाज र त्यस आवाजले चित्रित गरिरहेको कथाको तस्बिर मात्र बाँकी रह्यो मेरो चेतनामा। नारी त्यस समय एउटी सानी नग्निका बालिका थिए। इन्द्रप्रस्थको राजधानी बनाउँदा असङ्ख्य मानिसहरूको भिड त्यहाँ लाग्न थाल्यो। रात दिन गरेर बिस्तार बिस्तार ठूला ठूला महलहरू खडा हुन थाले। बगैँचा बाटिका लगाइए। कारिगरहरूले सुन्दर सुन्दर मूर्तिहरू गढेर ठाउँ ठाउँमा उभ्याएर राखिदिए। इन्द्रप्रस्थको शोभाले इन्द्रपुरीलाई पनि मात गर्न थाल्यो। तयार भएको त्यस नयाँ नगरमा नौला किसिमका नौला नौला पोसाक पहिरन भिरेका मानिसहरू आएर बस्न थाले। गाना बाजाले बजार रमाइलो भयो। हात्ती आए, घोडा आए, आए रथ ठूला ठूला सिँगारिएका, अस्त्र शस्त्रले सुसज्जित वीर रक्षकीहरू आए। बालिका नारी बडो विस्मयसँग आँखा फारेर यो विराट परिणति हेर्दै थिए। सडकमा नाङ्गै कुद्दै आफू जस्तै बालक बालिकाहरूको हुलमा एक ठाउँबाट अर्को ठाउँमा नयाँ नयाँ चमत्कारका कुरा हेर्दै हिँड्थे। तर आमा बाबुहरूलाई भने बडो पिर परेको थियो। घरबारी हरण भइसकेको थियो। सहर स्थापना हुँदा ज्यामी भएर धेरैले काम पाए। धेरै सहरकाले अरू किसिमका पेसा पनि अङ्गीकार गरे। कति आइमाईले गणिका वृत्ति लिए।
पेट त येन केन प्रकारेण पालिन्थ्यो, तर आफ्नो स्वतन्त्र खेती वृत्ति भएकोले त्यहाँ पूर्व निवासीहरू बडा दुखी भएका थिए, तर केही उपाय थिएन। एक दिन बडो सजधज र आयोजनाका साथ पाण्डवहरूले आफ्नो सहरमा प्रवेश गरे। त्यत्रो हुल थियो त्यहाँ त्यस दिन जुन दिन उनीहरू गृह प्रवेश गरिरहेका थिए। ठूलो यज्ञ भयो। ब्राह्मण र पुरोहितहरूको उच्च कण्ठले वेद पाठ गरे। शस्त्र अस्त्रको प्रदर्शन भयो र भेला भएका सैनिक र नागरिकहरूले ठूलो स्वरमा पाण्डवहरूको जय जयकार गरे। यज्ञ धूमले व्याप्त आकाश धेरै बेरसम्म जयध्वनिले प्रकम्पित भइरह्यो। बालिका नारीले यो सारा आयोजना र प्रदर्शन बडो कौतुकमयताका साथ हेरी। उसले देखी पाण्डवहरू बडा सुन्दर युवक रहेछन् र उनकी स्त्री द्रौपदीको सुन्दरताको कसले वर्णन गर्न सक्थ्यो? घर घरमा सबै पहिलेदेखि नै उसको चर्चा गर्थे। सानी भएर पनि नारी बालिकाले यो बुझी कि द्रौपदी पाँच प्रतापी युद्ध कुशल पुरुष रत्नहरूकी सम्मिलित प्रेमपात्र भएकीले उसका नाक, भ्रिकुटी र ग्रीव्रा गर्वले चढेका थिए। पाण्डवहरू इन्द्रप्रस्थबाट आफ्नो दिन प्रतिदिन बढ्दै गएको राज्यको शासन गर्न थाले। इन्द्रप्रस्थले एउटा राजधानीको साधारण गतिमा प्रवेश गर्यो। त्यहाँका नागरिकहरू आफ्ना आफ्ना वृत्ति र रोजगारमा लागे। सहरको नूतनता बिस्तार बिस्तार समाप्त हुँदै गयो। विस्थापित परिवारहरू पनि एक एक गरेर नगरका स्थायी नागरिक परिवारमा परिणत हुँदै गए र उनीहरूले क्रमशः पूर्ण रूपले नागरिकतालाई ग्रहण गर्न थाले। नारी बालिकाबाट अलि ठुली हुँदै गई। कम्मरमा कन्दनीको सहाराले सानो वस्त्रखण्ड बेर्न थाली। तर हस्तिनापुरको दुर्योधनको दरबारमा र इन्द्रप्रस्थको युधिष्ठिरको दरबारमा भित्री प्रतिस्पर्धा बढ्दै गयो नित्यप्रति। दुर्योधनलाई पाण्डवहरूको बढ्ती भएको असह्य हुन थाल्यो। उता पाण्डवहरू पनि प्रतिरक्षाको तयारीमा लाग्न थाले। दुवैमा युद्ध त भएन, तर समरिक तयारी हुन थाल्यो। एक प्रकारको सतीयुद्धको वातावरण बन्न गयो हस्तिनापुर र इन्द्रप्रस्थका बीच। बाहिर देखाउन भने औपचारिक सम्बन्ध राम्रो नै राखेका थिए। परिवारहरूले गर्नुपर्ने सामाजिक अथवा धार्मिक अनुष्ठानहरू दुवै परिवार सम्मिलित भएर गर्थे, तर भित्रभित्र वैरको भाव पनि बढ्दै गएको थियो। दुवैतर्फका धेरै बुढापाकाहरूले यसलाई शान्त गराउने प्रयत्न पनि गरे। एक दिन दुर्योधनले ठूलो जुवाको आयोजना गरेर युधिष्ठिरलाई निम्ता पठाए। तिनताका द्यूत क्षात्र धर्म अधीनको मर्यादापूर्ण मनोरञ्जन मानिन्थ्यो। युधिष्ठिर लावालस्कर लिएर हस्तिनापुर आए। दुर्योधनले ढोकासम्म आएर उनको स्वागत सत्कार गर्यो। भन्छन् दुर्योधनको मामा शकुनीले जाल गरेर प्रत्येक बाजीमा युधिष्ठिरलाई हराउँदै गए रे। जुवाको नशा चढेको युधिष्ठिर किन मान्थे? एक एक गरेर उनले दाउमा मुद्रा राखे, फेरि मणि माणिक्यादिहरू अनि यावत चल सम्पत्ति। पछि जुवा रन्किँदै जाँदा राजपाठ राख्दै हार्दै गए। अन्तमा पागल भएर र आफ्नी पत्नी द्रौपदीलाई पनि दाउमा राखे। मारा भन्ने तमुल स्वरले द्वैत स्थल कम्पित गर्दै कौरवहरूले द्रौपदीलाई जितेका थिए र भन्छन् आफ्नो इबी साधना र रजस्वाला भएकी द्रौपदीलाई सारा सभा सभाको मध्यमा निर्वस्त्र पारे रे दुशासनले, जो दुर्योधनको एउटा दुस्साही भाइ थिए। निर्जन निकुञ्जमा प्रवाहित भइरहने कुन निर्झरिणी अजस्र ध्वनि जस्तो मोदिआइनको बोली नथामिएर मानौ बगिरहेको थियो। मेरो थाकेको र निद्राले भरिपूर्ण भएको मस्तिष्कको कुनै भित्री तहमा त्यो एकनाससँग बज्रिरहेको थियो। कहिले कहिले लाग्थ्यो म निदाइसकेको छु र सपनाका तस्बिर मेरो निद्रित चेतनाका उपर कथाको धारावाहिक क्रममा एक एक गरेर परिरहेका थिए। कुनी कहिले हो त्यो पनि सम्झना छैन। एक नासको स्वरमा कथाको वर्णन गर्दा गर्दै मोदिआइन मेरो अर्धचेतनामा इन्द्रप्रस्थकी एउटी नारीसँग मिसिन पुगी। लाग्थ्यो एकदम सपनाका कुरा हुन् यी सबै। केवल ध्वनि मात्रै बाहिरबाट परिरहेको थियो मेरो कानभित्र र त्यो ध्वनि थियो मोदिआइनको कण्ठको, एक नासको। सायद यो पनि हुन सक्छ मेरो कथा सुन्ने उत्सुकताको जोरले गर्दा कान त खुला रहे, तर मेरो कलिलो बालकको शरीर थाकेर निदाइसकेको थियो। कुन्नी कहिलेदेखि हो मोदिआइनले आफ्नै जीवनको वृत्तान्त जस्तो गरेर भन्न थाली। मेरा आमाबाबुहरूले भने द्रौपदीको चीरहरण एउटी नारीको अपमान मात्र होइन कि ठूलो अनिष्टको अपरिहार्य सूचक हो। घर घरमा यसको चर्चा भयो र सबै अनिष्टको आशंकाले त्रस्त भए। लगत्तै फेरि पाण्डवहरूले वन जानु पर्यो 12 वर्षका लागि। इन्द्रप्रस्थ वीरान भयो। त्यहाँका ठूला ठूला दरबार खाली भए। मानिसहरूको रोजगार खोसियो। त्यहाँका नागरिकहरू एक एक गरेर हस्तिनापुर लागे। इन्द्रप्रस्थ एकदम शून्य भयो।
हाम्रो परिवार क्षेत्रीय भएकोले मेरा बा इन्द्रप्रस्थको पाण्डव दरबारमा रक्षक दलको तल्लो कक्षाको एउटा पदाधिकारी हुनुभएको थियो। हाम्रो खेतबारी नष्ट भएपछि बाले सानो पद भए पनि जागिर खानु परेको थियो र जसमा हामी नयाँ जीवन बिताइरहेका थियौँ, एकै प्रकारले निर्धक्क भएर। त्यो पनि फेरि खोसियो। पाण्डवहरू वन गएपछि इन्द्रप्रस्थमा दुर्योधनको कब्जा भयो र त्यहाँका रक्षकहरू सेवामुक्त गरिए, किनभने रे पाण्डवपक्षी भएकाले कौरव दलमा यिनीहरूले सामेल गर्दा सुरक्षा हुँदैन भनेर। हाम्रो परिवार फेरि बिचल्लीमा पर्यो। हामीहरू जस्तै बिचल्लीमा पर्ने असङ्ख्य परिवारहरू थिए र उनीहरूकै सरह हामी पनि ताती लाग्दै पश्चिमतिरको ठुलो राजधानी हस्तिनापुर गयौँ। म त्यस बखत 8-9 वर्षकी हुँदी हुँ। आमा बा, म र मेरो सानो 4 वर्षको भाइ शरणार्थी भएर हस्तिनापुर आयौँ। तर त्यहाँ हामी क्षेत्रीयहरूको सम्मान अनुकूल काम कहाँ पाउँथ्यौँ र पाण्डव पक्षीय भएकाले कौरवको सेना हाम्रो लागि वर्जित थियो। बा पनि आफू पाण्डव पक्षीय भएको कुरा चारैतिर सगर्व भन्दै हिँड्नुहुन्थ्यो। धेरै दिनपछि दर दर ढोका खाँदा गल्ली गल्ली भट्किएर कामको खोजीमा एक ठाउँबाट अर्को ठाउँ गर्दा गर्दा पनि केही सिप नलागेर जमुनाको तटनेर कौरवहरूको दुर्गको बाहिरी पर्खालभन्दा पनि बाहिर जाने बकाइनो र बबुलका साना साना रुखका झ्याङै झ्याङ थिए र जहाँ पर्खाल बनाउँदा फ्याँकिएका साना ठुला ढुङ्गाहरू जताततै लडिरहेका थिए। हामी एउटा छाप्रो बनाएर बस्न थाल्यौँ। त्यो ठाउँ सहरभन्दा बाहिर जङ्गलको किनारामा थियो। बा दिनभरि नगरमा गएर काम गर्नुहुन्थ्यो र दैनिक आर्जनले जे जति हुन्थ्यो त्यसैले हाम्रो गुजरान भइरहेको थियो। यसरी हुर्किँदै गएँ, वयस चढ्दै गयो, किशोरी भएँ र यौवनको प्रथम खुड्किलोमा उभिन पुगेँ। आमा भन्नुहुन्थ्यो, नारी तैँले रानी हुने जिउ पाएकी छेस्, लायककी छस् त। म मक्ख पर्थेँ र एकान्तमा गएर एउटा ठुलो ढुङ्गा पछिल्तिर बसेर त्यहाँका जङ्गली झ्याउ, पात र फूलहरूले आफूलाई सिँगार्थेँ र आफ्नो अनुहारलाई धेरै बेरसम्म झुकेर हेरिरहन्थेँ। म अल्गी थिएँ र कसिएर टम्म परेको स्थूलता बानगीका साथ मेरो सारा शरीरमा फैलिएको थियो। तीन ताका केही काम नपाएर म जङ्गलमा चहारी चहारी हिँड्थेँ। त्यसै आनन्दले शरीरलाई फुरुक्क पार्दै हरिणीको चालमा हस्तिनापुरबाट मृगयाका लागि कहिलेकाहीँ राजकुमारहरू त्यतै आउँथे। आमा आत्तिएर मलाई छाप्रोभित्र हुल्नुहुन्थ्यो, भन्नुहुन्थ्यो, तँलाई देखेर हरेर लैजालान् दरबारमा नर्तकी बनाउन तँलाई। कहिले पनि नबिर्सिएस्, तँ क्षेत्रीय कुमारी होस्। म छाप्रोको प्वालबाट शिकारमा हिँडेका राजकुमारहरूलाई हेर्थेँ र उनीहरूका साथै आएका उनीहरूका जस्तै तेजिला घोडामा चढेका उनका शिकारी सैनिकहरूलाई पनि। लाग्थ्यो, कस्ता राम्रा पुरुष छन् ती सबै। एक दिन म त्यसै भौतारिँदै हिँडिरहेकी थिएँ जङ्गलभित्र। चैतको महिना थियो। सुगन्धीले भरिएको वायुमा जङ्गलका पात लहराहरू बराबर सहरिँदै काँप्दथे। रुखहरूमा बसेर चराचुरुङ्गी चिरिबिरी गरिरहेकै थिए। कहिले कहिले कोयलीको तीखो कुजुनले वन घन्किन्थ्यो। मैले आफ्नो शरीरलाई थरीथरीका फूलले सिँगारेकी थिएँ, राता, सेता, पहेँला फूलहरूले। त्यसै बखतमा आफ्नो दलबाट छुट्टिएको एउटा अश्वारोही युवक देखा पर्यो। सूर्यको रश्मि उसको मुखमा सोझै परिरहेको थियो, जसले उसको किञ्चित रक्तिम वर्ण भएको अनुहारमा पसिनाले गर्दा टाढाबाट मलाई ज्योति टल्केको जस्तो लाग्यो। उसका काला कपाल तट परेर गर्दनमा घोडाको चालका साथ उफ्रिरहेका थिए। हठात मलाई लाग्यो कि म एक्ली छु यो विराट जङ्गलभित्र एउटा अति सुन्दर सैनिक वेशधारी युवकको अगाडि। मलाई त्यसै लाजले छोप्यो। आफूलाई लुकाउन म एउटा मौलश्रीको रुखको फेद पछिल्तिर उभिएँ। त्यहाँबाट बिस्तारै टाउको झिकेर युवकको सुन्दरतालाई हेरिरहेँ। अश्वारोही युवकले मलाई देखेछ। ऊ घोडालाई मनेर उभ्याएर ओर्लियो र मेरो एक कदम समीप आयो। हाम्रा चार आँखा भए। म लाजले गाडिएँ। उसले भन्यो, हे सुन्दरी, तिमी को हौ? अप्सरा, किन्नरी, गन्धर्व को हौ? मनुष्य नारी त होइनौ निश्चय नै। यस्तो सुन्दरता पृथ्वीमा कहाँ उपलब्ध हुन्छ र? मलाई लाग्यो मेरो कानमा अमृत चुहिरहेको छ। मैले बडो यत्नसँग यति मात्रै भने, हे सुन्दर युवक, म एउटी मानव नारी हुँ, क्षेत्रीय कुमारी। अनि उसलाई हेर्न नसकेर आँखा भैँमै गाडेँ। हाम्रो प्रेम त्यसरी अकस्मात प्रारम्भ भयो एक दृष्टिमै। तीन ताकाको चलन अनुसार जङ्गलमै हाम्रो स्वयंवर भयो। अनि मैले उसलाई आमासँग भेटाउन हाम्रो छाप्रोमा लगेँ। उसले भन्यो, माता, एउटा कौरव पक्षीय क्षेत्रीय सैनिक हुँ। आज तपाईँकी सुन्दरी छोरीको पति हुन पाउँदा म बडो भाग्यमानी भएको छु। साँझपख बा पनि आउनुभयो। मेरो पुरुषलाई देखेर उहाँ पनि बडो प्रसन्न हुनुभयो। हामी पाण्डव पक्षीय परिवार हौँ, तर आज त्यसको चर्चा किन?
छोरीले एउटा योग्य क्षेत्रीय कुमारलाई आफ्नो पति बनाउन पाई, त्यही नै हाम्रो लागि महान सन्तोकको कुरा छ। उसले त्यही रात मलाई आफूसँगै घोडामा चढाएर आफ्नो घर लिएर आयो। आमाले रोएर, बाले आशीर्वादका साथ र भाइले म पछि पछि आउँला तिमीलाई भेट्न भनेर बिदा दिए। एउटा पुरुषको न्यानो स्पर्शको अनुभव गर्दै हृदयमा आमा बा भाइलाई मायाका साथ सम्झिँदै म पत्नी भएर आफ्नो सवसुर गृहका लागि हिँडे। हाम्रो गाउँ हस्तिनापुरभन्दा उत्तर पश्चिमतिर स्थित थियो। मध्यरात हुँदो हो हामी घर पुग्यौँ। पति पहिले घोडाबाट बुर्लुक्क हाम फालेर ओर्ले र अनि मलाई सहारा दिँदै झारे। उनले अन्धकारमा आमालाई घरको ढोका उघार्न भन्दै भने, आमा हेर त आज कस्तो कोसेली ल्याएको छु, हेर त छिटै। अनि उनले मलाई हेरे। म मायाले गदगद भएर उसँग टाँसिँदै गएँ। सासूले ढोका उघार्नुभयो र दियो उचालेर मेरो मुखलाई गौरसँग हेर्नुभयो अनि बडो स्नेहको स्वरमा भन्नुभयो, बहू आऊ आफ्नो घरभित्र। त्यसपछि उहाँले आफ्नो छोरालाई भन्नुभयो, साक्षात् लक्ष्मीलाई आफ्नो घरभित्र हुल्न थालेको छस्, यिनको बडो कदर गर्नु, लक्ष्मी स्वरूप बहू हुन् यिनी मेरी। हाम्रो घर सानो थियो, चारजनाको, सासू, देवर र हामी दम्पति। तर पारस्परिक माया र हाम्रो पति पत्नीको प्रणयले मलाई लाग्यो कि स्वर्गमा पनि योभन्दा सुख प्राप्त हुन्न। जङ्गलकै छेउमा हाम्रो गाउँ थियो, क्षेत्रीयहरूको एउटा सानो गाउँ। सबै परिवारहरूको मुख्य पेसा खेती थियो, तर घरमा दाजुभाइ छन् भने सैनिक सेवामा जागिर खान भनेर धेरै हस्तिनापुर जान्थे। हाम्रो घरको खेतीको आयस्ता सानो थियो। त्यसो हुनाले मेरो दुलहाले पल्टनमा जागिर खानु परेको थियो र उनले आफ्नो योग्यताले सेनामा राम्रो पदोन्नति गर्दै आएका थिए। उनी दिनभरि हस्तिनापुरमै रहन्थे र रात परेपछि घोडा दौडाउँदै घर आइपुग्थे। सासू हाँसो पनि गर्नुहुन्थ्यो, आजकल मेरो जेठो छोरोलाई घरको माया खुब बढेको जस्तो छ। बडा रमाइला दिन थिए मेरा तिनताका। मेरै वयसका धेरै केटीहरूसँग मेरो मित्रता भयो र हामीहरू डफ्फा बनाएर दिनभरि खेतमा डुली हिँड्थ्यौँ। जङ्गलमा गएर गाईबस्तु र घरको लागि घाँसपात र दाउरा काटेर ल्याउँथ्यौँ। हाम्रो गाउँको समीप एउटा कुण्ड थियो, किनारैमा एउटा विशाल सूर्य मन्दिर भएको। त्यसैले कुण्डलाई सूर्यकुण्ड भन्थे। पर्व पर्वमा त्यहाँ मेला लाग्थ्यो र ग्रहण भएको समयमा त त्यहाँ झन ठुलो मेला हुन्थ्यो, खुब घुइँचो। अरू बेला त्यहाँ शान्ति हुन्थ्यो। हाम्रो गाउँको आइमाईहरूको डफ्फा त्यहाँ जान्थ्यो र त्यसै घाटको वज्रमा बसेर नाना थरीका कुरा गरेर जिस्कँदै हामी समय काट्थ्यौँ या त्यसै लहरमा लुगा फुकाएर नुहाउन थाल्थ्यौँ। खुब रमाइलो गर्थ्यौँ। मेरो शरीरलाई देखेर साथीहरू भन्थे, नारी बडा ईर्ष्या लाग्छ तँलाई देख्दा, यस्ती राम्री पनि हुने हो हामी गृहस्थ आइमैले। मलाई लाग्यो जीवन एउटा कहिले पनि समाप्त नहुने वसन्त हो। तिनताका देशभरि अमन चैन थियो। दुर्योधनको प्रतापले चारैतिर शान्ति थियो। उनका सबै शत्रु पराजित थिए। पाण्डवहरूको कुरा सबैले बिर्सिसकेका थिए र म कहिले पनि नअघाउने प्रेममा परेर बेलुकी पख घरको सङ्घारमा बसेर पतिका लागि पर्खिरहन्थेँ। क्या रमाइला रात थिए तिनताका, प्रेमका आनन्दले टलपल गर्दै बित्ने रात। कहिले कहिले उनी नगरको दरबारको चर्चा गर्थे र भन्थे, पाण्डवहरूको वनवासको 12 वर्ष पुग्यो नि, गुप्तवास सिद्धिन अब कति दिन छ र? म भन्थेँ, अब पाण्डव आउँदैनन् यत्रो शान्तिलाई खलबलाउन। कहिले मनमा आशंका पनि हुन्थ्यो कि मेरो सुखको यो शान्तिमय जीवनमा कहीँबाट केही बाधा त पर्दैन। तर मन ढुक्क थियो। लाग्थ्यो जीवनको आनन्द र सुखलाई बाधा पुर्याउने कुनै लक्षणका काला बादल कतै पनि देखिँदैनन्। त्यस्तै रमाइलो र परम सुखमा मेरा दिन बितिरहेका थिए। मेरा मात्रै होइनन्, हामी सबै नारीहरूका पति प्रेममा, शान्तिको वातावरणमा, जबकि युद्धको सम्भावना मानिसको मनबाट बिलाइसकेको थियो। हामी सहेलीहरू सूर्यकुण्डमा बसेर भन्थ्यौँ, अब मानिसले युद्धबाट मुक्ति पायो। त्यस्तै आनन्दको समयमा एक दिन धेरै रात बितेपछि थाकेको अनुहार लिएर मेरा दुलहा आए। मैले आशंकाले सोधेँ, के खबर छ प्राणनाथ? उनले भने, पाण्डवहरू विराट राजाको दरबारमा रहेछन्। एक वर्षको गुप्तवास सिद्धिएपछि आफ्नो अधिकार खोज्दै राजा दुर्योधन कहाँ संवाद पठाएका रहेछन्। मैले व्यग्र भएर सोधेँ, अनि के हुने भो? उनले भने, राजा दुर्योधनले विराट राजाको दूतलाई एकदम तिरस्कार गरेर फर्काइदिए। त्यसपछि हाम्रा दिन दुश्चिन्तामा कट्न थाले। रात्रिको प्रणयमा खिन्नताको अनुभव हुन थाल्यो र दिउँसोको घडी उदासीनले भरिएका। मेरो मात्रै त्यस्तो अवस्था भएको होइन, हामी सबै नारीको एकै किसिमको अवस्था थियो। हामी दिउँसोको सूर्यकुण्डमा भेला हुन्थ्यौँ र राति आफ्ना आफ्ना दुलाहाले नगरबाट ल्याएको खबरको चर्चा गरेर समय बिताउँथ्यौँ। कोही भन्थे सबै लक्षण दुर्दिनका छन्, हेर ऊ त्यो दक्षिणको फाँटमा हावा कसरी उम्लेर उडिरहेको छ। सूर्यकुण्डको दक्षिण पश्चिमपट्टि एउटा ठूलो फाँट थियो, साना साना ढुङ्गै ढुङ्गाले भरिएको, जसमा काँडा भएका साना झाडीहरू, घाँस र कुश मात्रै उम्रिएका थिए। त्यस बाँझोपनले हामी अरू दिन पनि त्यसै डराउँथ्यौँ। गर्मीको ताका त्यहाँको सुक्खा भूमि तातेर रन्किन्थ्यो र टाढाबाट हेर्दा लाग्थ्यो माटो तल कुनै प्रज्वलित अग्निकुण्ड हर हर गरेर बलिरहेछ, जसको रापको लपट जमिनबाट उठेर वायुमा टल्किन्थ्यो। वर्षामा मानौ आकाश फाटेर त्यहाँ झर्न पुग्थ्यो र इन्द्रको वज्र भयङ्कर गर्जनका साथ बार बार त्यहीँ बज्रिन्थ्यो। वसन्तको कोमल ऋतुमा पनि त्यहाँ बग्ने वायु लाग्थ्यो सुसेली हालेर र उदास मनको उच्छ्वास पोखिरहन्थ्यो। त्यस विराट बन्जर भूमिखण्डदेखि हामी त्यसै तर्सिन्थ्यौँ र भन्थ्यौँ, त्यो पापी ठाउँ हो, त्यसो हुनाले बन्ध्या माटो छ त्यहाँ। त्यहाँ कसैले आफ्नो घर बनाएन, कसैले हलो जोतेन, त्यहाँ फलफुल उमारेन, त्यसलाई कसैले आफ्नो तुल्याएन। त्यसो हुनाले त्यसै थलोलाई राजाले थलो भन्थे, कुरु राजाको सरकारी भूमि कुरुक्षेत्र। त्यहीँ उम्लिरहेको धूर्ण वायुलाई देखाएर कोही सहेली आशंकामा भन्थे, हेर राक्षसी वायु खाँ खाँ गर्दै त्यहाँ बगेको। कोही भन्थ्यो ढाडसको स्वरमा, कौरव र पाण्डवहरूका बीच मेलमिलापको ठूलो प्रयत्न भइरहेछ रे, दुर्योधनलाई उनैको पक्षमा बुढापाकाले सम्झाउन थालेका छन् रे, उता युधिष्ठिरहरू 5वटा गाउँ लिएर मान्ने भएका छन् रे। कुनै दिन खबर आउँथ्यो, धर्मात्मा युधिष्ठिरले लडेर किमार्थ राज्य नलिने अठोट गरेको छ रे। हामी तिनलाई धन्य पुरुष भन्थ्यौँ, तर फेरि सुनिन्थ्यो भीम उफ्री उफ्री उत्तेजनाका कुरा गर्छन् रे। फेरि सुन्यौँ कि द्रौपदीले धिक्कारिन् रे, हे मेरा कहलाइएका वीरपति हो, के तिमीहरूले भरिएको राजसभामा भएको मेरो बेजती बिर्सियौ? हामीलाई द्रौपदीका यस्ता इखका वचन नारीको मर्यादाको अनुरूप लागेन भन्थ्यौँ। 13 वर्षभन्दा अघिको एउटा असम्मानलाई सम्झेर आफ्नो सुलभ नारीत्वलाई तिलाञ्जली दिँदै के कुनै नारीले पुरुषलाई युद्धका लागि उत्तेजित गर्ने हो? त्यसै बखतमा एउटा आश्वासन दिने समाचार आयो कि द्वारिकाबाट श्रीकृष्ण मध्यस्थताको प्रयत्नका लागि आइपुगेका छन् रे। यदुवंशका शिरोमणि समुद्र पर्यन्त जुन वृष्णि वंशको राज्य फैलिएको थियो त्यसका नेता ती प्रतापी वीर पुरुषको कसले नाम सुनेको थिएन? हामी स्वास्नी मानिसहरू त झन उनले मथुरा गोकुलको गरेका लीलाहरूको कथा सुनेर हृदयमा उनका प्रति उत्सुकता राख्थ्यौँ। यद्यपि उनी पाण्डवका नाता पर्थे र उनीहरूकै पक्षपाती थिए, तर हामीलाई विश्वास भएको थियो कि उनको मध्यस्थताको प्रयत्न निश्चय नै निष्फल हुने छैन। उनलाई कतिले त देवताको अवतार मानेर पूजासम्म गर्थे। उनले गर्न नसक्ने के छ र? होइन सहेली हो भनी आपसमा हामी आश्वासनका लागि प्रश्न गरिरहन्थ्यौँ। मलाई लाग्न थाल्यो, हाम्रो सुखमय जीवनको आकाशमा देखा पर्न आएको बादलको टुक्रा फाटेर बिलाउने भयो। त्यसपछि फेरि पहिलेको जस्तै मनमा उत्सुकता लिएर म पतिका लागि साँझमा पर्खिरहन थालेँ। देवर ढुङ्गामा आफ्नो हतियार चम्काइरहेका हुन्थे। उनी भन्थे, भाउजू, पाण्डवहरूका कति शिरको रगत यसले खाने हो? मैले रिसाएर भने, देवर, कस्तो अशुभ कामना गरेको तिमीले साँझको बेलामा? के तिमीलाई आजकलको शान्तिको रमाइलो काल मन पर्दैन? छे! राति पतिको न्यानो छातीसँग टाँसिएर मैले बडो आश्वस्त स्वरमा भने, नाथ, अब त मेल होला श्रीकृष्णको प्रयत्नले, हामी यसै गरी प्रणयको रात्रि बिताइरहन पाउला। रौँले ढकमक्क भएको उनको छातीमा मैले हात फेर्दै भने। उनले भने, खोइ कुन्नी प्राण प्यारी, हाम्रा राजा दुर्योधन सियोको टुप्पो जति पनि माटो नदिने रे पाण्डवलाई भनेर ढिपी लिइरहेका छन् रे। र कृष्ण पनि मेलमिलापको कुरा गर्न त आउँछन् हाम्रो दरबारमा, तर सुन्दछु भित्र भित्र पाण्डवहरूलाई उकासिरहेका छन् लड्नलाई रे। मेरो त्यो प्रणय रात भविष्यको भयले त्यसै चिसो भएर बित्यो। एका बिहानै दुल्हा सधैँको जस्तो घोडा चढेर हस्तिनापुर गए। दिउँसो हामी सहेलीहरू सूर्यकुण्डको पत्थरको घाटमा भेला भयौँ। सबैले भने, कृष्णले छल गरिरहेका छन्, साँचो किसिमबाट मध्यस्थता गर्न थालेका छैनन् रे। कोही कोही त यहाँसम्म पनि भन्न थालेका छन् रे कि कृष्ण देवताका अवतार हुन्, बुभार हर्न ठुलो समर रचाउन आएका हुन् पृथ्वीमा। समरको शब्द सुन्नासाथ हामी नारीहरू भयले काँप्न थाल्यौँ। मनमनैमा आफ्ना पति, भाइ, दाजु, बा, काकाहरूलाई सम्झेर ईश्वरसँग पुकार गर्न थाल्यौँ, हे ईश्वर, सबैको रक्षा गर। म भर्खर यौवनको प्रथम प्रहरमा उभिएकी नारी, बाण लागेकी हरिणी जस्ती छटपटाउँदै भन्थेँ, मेरो ललाटको सिन्दुर परमात्मा कहिले पनि नपुछ। भारतवर्षभरिका नारीहरूको कण्ठबाट उठेको पुकारको कुनै पनि ईश्वरले किञ्चित पनि ध्यान दिएनन्। दिन प्रतिदिन लडाईँको तयारी दुवै पक्षबाट हुन थाल्यो।
आफ्नो आफ्नो पक्षमा तान्न भारतवर्षका मात्र होइन कि टाढा टाढा देश देशावरका राजाहरू कहाँ तेजिला घोडामा चढेका दूतहरू पठाएर। नातामा पर्न आएका राजा महाराजाहरू त्यसै नाताका अनुसार कौरव र पाण्डव पक्षमा छुट्टिए। कृष्णले रोज्न लगाए अर्जुन र दुर्योधनलाई, मेरो अक्षौहिणी सेना एकातिर, म एक्लो व्यक्ति एकातिर, भन कसलाई रोज्छौ? दुर्योधनले अक्षौहिणी सेना रोजे रे। अर्जुनले यतो कृष्णस्ततो जय भनेर कृष्णलाई रोजे रे। एउटा पक्षले अर्को पक्षलाई फुटाउने कोसिस गर्न पनि बाँकी राखेनन् रे। एक दिन बिहानै कुन्ती लुकेर आफ्नो जारज पुत्र कर्ण कहाँ पुगिन् रे र भनिन् रे, पुत्र पाण्डवपट्टि लाग। कर्णले भने रे, कि अर्जुन रहला कि म रहौँला, तिम्रा पाँचका पाँच पुत्र रहनेछन् कुन्ती। एक एक गरेर दुवै पक्षमा सेना सुसज्जित हुँदै एकात्रित हुन थाले। दुवैपट्टिका त्यत्रो विराट सेना अट्ने ठाउँ अन्य कहाँ थियो र? त्यसैले हाम्रो गाउँको सूर्यकुण्डभन्दा दक्षिण पश्चिमतिरको ठूलो फाँटमा दुवै पक्षका सेना एकट्ठा हुन थाले। पुरुषहरू त युद्धको उत्तेजनाले त्यसै तात्तिन थालिसकेका थिए। उनीहरूसँग तीन ताका भेटघाट पनि हुन मुस्किल हुँदै गयो। उनीहरू दौडादौड गर्दै यताउति कुदिरहन्थे। हामी स्त्रीहरूलाई भने भयले कतैबाट त्राण थिएन। छटपटाएर यताउति गरिरहन्थ्यौँ। मलाई त लाग्थ्यो भयले बार बार म निसासिरहन्छु। असङ्ख्य पल्टनले, रथका पहियाले, हात्तीको पाइलाले, घोडाको टापले उडाएको धुलोले सारा आकाश ढाक्न थाल्यो। हाम्रा खेतका बाली निर्दयतापूर्वक किचिन थाले, भाँसिन थाले। बीचबीचमा तुमुल घोष गर्दै भेरी बज्न थाल्यो, नगरा गड्किन थाल्यो। साना साना बालकहरूलाई छातीमा च्यापेर आमाहरू त्राही त्राही गर्थे। तैपनि मृत्युको यत्रो व्यापक आयोजना देख्दा देख्दै पनि जबसम्म सास छ तबसम्म आश छ भनेको जस्तो साना साना कुरामा हामीलाई आशा लाग्न थाल्यो। दुर्योधन हाम्रो राजाको तर्फबाट त हामीलाई आशा थिएन, किनभने ऊ भयानक हठी र अभिमानी व्यक्ति थिए जो आफ्नो हठमा सारा संसारलाई अग्निमा होम्न सक्थ्यो। तर पाण्डवहरूबाट हामीलाई समय समयमा आशाको सञ्चार भइरहन्थ्यो। कृष्णले धर्मयुद्धको व्याख्या गर्दा युधिष्ठिरले भने रे, कुनै अवस्थामा पनि युद्ध धर्ममय हुँदैन हे केशव। एकचोटि त उग्र स्वभावका भीमले पनि कृष्णसँग शान्तिको पक्ष लिएर तर्क गरे रे। तर हाम्रो आशा परालको आगो जस्तो एकछिन बलेर निभेर गयो। त्यस रात जब मेरा पतिदेव घर फर्केर आए, उनलाई देख्ने बित्तिकै मेरो हृदयले बुझ्यो, यो हाम्रो सायद अन्तिम रात हो। मैले केही बोल्ने साहस गरिनँ, उनले पनि केही बोलेनन्। रातभरि छाती छाती टाँसेर हामीले बितायौँ। भोलिपल्ट जाने बखतमा मात्र उनले बोले, प्यारी बिदा। मैले आफ्ना ठुला ठुला आँखा आँसुले टम्म भरेर उनीपट्टि उठाएँ, भन्न केही सकिनँ। बिदा बिदा। के आजसम्म बिदा दिन सकेकी छु र? कति युग, कति कल्प बिते, त्यस बिहान मसँग छुट्टिएर गएका पतिलाई आजसम्म बिदा दिन सकेकी छैन। भोलिपल्ट गाउँमा कुनै पनि पुरुष रहेनन्। मेरा 12 भाइ पनि उता पाण्डव सेनामा भर्ती भएका छन् भन्ने खबर पाएँ। दुलाहा र देवर कौरव सेनामा, 12 भाइ पाण्डव सेनामा। कसले कसलाई वध गर्ने? यो स्वजातीय हत्याकाण्डले कसको जय कसको पराजय हुने हो हे परमात्मा? प्रलयको प्रारम्भ हुने दिनमा पनि भगवान भास्कर सधैँको जस्तो आफ्नो ज्योतिर्मय वरदानलाई पृथ्वीभर सर्वत्र छर्दै उदय भए। सूर्योदयभन्दा पहिलेदेखि नै घोर कोलाहल छँदै थियो। सूर्यको प्रथम किरण कुरुक्षेत्रमा पर्ने बित्तिकै त्यो विशाल मैदान धप्प गरेर प्रज्वलित भयो। रथका शिखर, योद्धाहरूका कवच, हात हतियार, तरवार, तर्कस, बाण, खुँडा, भाला, सेनापतिका मुकुट, घोडा, हात्तीका साज श्रृङ्गार सबै एकैचोटि विस्फोटित भए जस्तै सूर्यको किरणले धप्प भए। त्यस दिन त्यहाँ भेला भएका मानिसहरूको बाढीलाई देखेर मात्रै पत्याउन सकिन्थ्यो। मसँग मेरा प्राणाधार विदा भएर जाने बित्तिकै मेरो जीवनबाट तमाम रस सुकेर गयो। मलाई चारैतिर अँध्यारो लाग्यो। छटपटिँदै कहिले यता कहिले उता भौतारिँदै हिँड्न थालेँ। त्यस समय कसले कसलाई सान्त्वना दिन सक्थ्यो र? सबै एकनाससँग पीडित थिए। सबैले आफ्ना आफ्ना परमप्रिय पुरुषहरूलाई रणमा विदा गरिसकेका थिए। सबैको हृदयमा आफ्नो एकान्तको पीडा क्रन्दन मात्रै थियो। म कहिले सासू कहाँ पुग्थेँ, ती बुढी नारी टोलाएर हेरी मात्र रहन्थिन् मलाई। उनको आँखामा अझै दुईटा पुत्रको चित्र नाचिरहेको हुँदो हो। गाउँका सखी सहेलीहरू पनि म जस्तै वेदनामा छटपटिएर भौतारिरहेका थिए। सबैले आफ्नो प्राण प्यारा पतिलाई भर्खरै मृत्युको द्वारमा जान बिदा दिएका थिए। त्यहाँ कसले कसलाई सान्त्वनाको शब्द भन्न सक्थ्यो? म विक्षिप्त जस्तो भएर गाउँको उत्तरपट्टिको एउटा ठुलो ढिस्कोका उपर चढेँ, जहाँबाट बिहानको सफा प्रकाशमा कुरुक्षेत्र टलपल गरेको देखिन्थ्यो।
म जस्तै अरू पनि धेरै ग्रामीण नारीहरू कोही आफ्ना सन्तानलाई छातीमा टाँसेर आफ्नो शरीरको भार थाम्न नसकेर घुँडा टेकेर त्यहाँ बसिरहेका थिए। सबैको शून्य दृष्टिले कुरुक्षेत्रमा तरङ्गित भइरहेको मानव समुद्रमा आफ्ना आफ्ना प्यारालाई खोजिरहेका थिए। त्यो समुद्रमा मानव बिन्दुलाई कसले देख्न सक्थ्यो र? केवल देखिन्थ्यो मानव मांसको एउटा प्रचण्ड ठूलो पिण्ड, जसमा व्यक्ति लोप भएर बिलाइसकेको थियो, जसमा न कसैको प्राण प्यारा पति, न कसैका आँखाका तारा पुत्र, न कसैका प्रिय दाजुभाइ, न कसैका एकमात्र सहारा बा काका छुट्टिन्थे। राक्षसी मृत्युले तिनीहरू सबैलाई युद्धपूर्व नै एकाकार गरिदिइसकेको थियो। हामी नारीहरू आफ्नो हृदयको क्षुद्र प्रेम लिएर त्यहाँ ढिस्कोमाथि बसेर आफ्ना प्राण प्याराहरूको खोजी गरिरहेकै थियौँ। कति विदेशमा हामी जस्तै नारीहरू नदेखिने रणक्षेत्रपट्टि शून्य दृष्टि दिइरहेका हुनन्, आफ्ना आफ्नालाई खोज्दै। पाण्डव पक्षीय सेना पश्चिमतिर उभिएको थियो पंक्तिबद्ध भएर। मानौ रातारात त्यहाँ मानिसहरूको एउटा विशाल जङ्गल उम्रिन गयो। उनीहरूमाथि सूर्य पूर्वबाट सोझै परिरहेको थियो। 7 अक्षौहिणी सेना, 7 महारथी, द्रुपद, विराट, धृष्टद्युम्न, शिखण्डी, सात्यकी, चेकितान, भीमसेनका पछि युद्ध कौशलद्वारा विभिन्न रूपमा सङ्गठित भएर उभिएका थिए। बीचबीचमा लाग्थ्यो कुनै असह्य उत्ताउलोपनले त्यहाँको सेवामा हलचल हुन थाल्यो। चारैतिर शङ्ख र दुन्दुभीको तुमुल ध्वनि गुन्जन थाल्यो। लाग्थ्यो रथ, पैदल र हात्तीहरूबाट भरिएको त्यो भयङ्कर सेना उत्ताल तरङ्गले व्याप्त महासागरको समान क्षुब्ध भइरहेछ। रणयात्रालाई उद्धत पाण्डव र उनको त्यो विराट सेना चारैतिर दौडादौड, कोही रथमा आरूढ हुँदै, कोही हात्ती, कोही घोडामा, कोही कवच बाँध्दै गर्न थालेको हामीले देख्यौँ। सेनाका अगाडि अगाडि भीमसेन, कवचधारी माद्रीकुमार नकुल र सहदेव, सुभद्रा कुमार धृष्टद्युम्न र पाञ्चाल देशीय क्षेत्रीहरू थिए। यी सबैले भीमलाई अगाडि पारे। उनीहरूका सामुन्ने युद्धस्थलका लागि ठूलो खाली मैदान बीचमा छाडेर दुर्योधन बडो फुर्तीसँग सेनाको निरीक्षण गरिरहेका थिए। कृपाचार्य, द्रोणाचार्य, अश्वत्थामा, सिन्धुराज जयद्रथ, कम्बोजराज सुदक्षिण, कृतवर्मा, कर्ण, भूरिश्रवा, शकुनी इत्यादि आफ्नो आफ्नो अक्षौहिणीका साथ उभिएका थिए। एउटा ठूलो रथमा हामी सबैले पितामह भनेर चिनेका ढकमक्क सेता भइसकेका भीष्म पनि थिए। हाय भीष्म, मर्ने बखतमा पनि यो के कुकृत्य गर्न तम्सिएर रणभूमिमा आएका छौ तिमी दुर्योधनका खटनमा। हाय पितामह, हाम्रा आदरणीय वृद्ध गुरुजन, हाय हाय पाञ्चाल कुमारी द्रौपदी, जो भर्खरै केही टाढासम्म आफ्नो पञ्चपतिदेवहरूलाई पुर्याएर दास दासीहरूद्वारा घेरिएर उपप्लल्य नगरतिर फर्किरहेकी थिइन्। हाय नारी, हाय तिम्रो प्रतिहिंसाको भावना, जसले तिमीलाई अन्धवेगमा आफ्नो नारीत्वको स्वाभाविक हृदयतालाई बिर्साइदिइरहेको थियो। हामीले आफू नारी भएको स्थितिलाई सम्झेर आपसमा मुखामुख गर्यौं। आपसमा भन्ने सुन्ने कुरो त केही थिएन। हृदयको एकान्तको त्रासमय उद्विग्नता हाम्रो शून्य आँखाबाट चियाइरहेको थियो। गुफाको अन्धकारमा लुक्न गएको कुनै भयत्रस्त असहाय पशुको दीन अनुहारमा टल्केको आँखा जस्ता। एकैछिनमा अचानक भयङ्कर घोषका साथ एकैचोटि शङ्ख निनाद भयो। भेरीहरू गजराजको स्वरमा गम्भीर घोष गर्दै बजे। नगडा गड्क्यो र लाखौं जनकण्ठबाट पृथ्वीलाई फाड्ने गरी जय ध्वनि गर्जियो। त्यो कत्रो आवाज हुन गयो भने हामीलाई लाग्यो सहस्र वज्र एकैचोटि गड्केर प्रचण्ड विस्फोटका साथ पृथ्वीमा खस्न पुगिरहेछन्। आमाहरूका काखमा छातीसँग टाँसिएर बसेका बालक बालिकाहरू भयले निसासिए र निलो मुखले रुद्र कण्ठमा आमा भनेर चिच्याए। मेरा धेरै सहेलीहरू पनि चित्कार गर्दै आफ्नो सुन्दर केशलाई, जसलाई कोरेर आज कसैले सुन्दर कबरी बनाएर आफ्नो शिरको शोभा तुल्याएका थिएनन्, लुच्दै विक्षिप्त जस्ती भएर भागाभाग गर्न थाले। म त चेतना शून्य थिएँ। घुँडा टेकेर चिउँडालाई हत्केलामा थामेर नर्कको बाफमा टलपल गरेको कुनै दृश्य जस्तो अस्पष्ट कुरुक्षेत्रलाई एकटकले हेरिरहेकी थिएँ। त्यहीँ कहीँ एउटा अश्वारोही पनि छ जो मेरो हृदयको टुक्रा हो। हे परमात्मा, रक्षा गर त्यसको, रक्षा गर, रक्षा गर। त्यसै बखतमा पश्चिमपट्टि लाम लागेर उभिएको पाण्डव सेनाबाट ज्वालामालाले युक्त सूर्यको किरणमा अग्निको समान चम्किरहेको एउटा रथ छुट्टिएर हलुको तीर तेज चालले पूर्वपट्टि बढेर आयो। त्यसमा लागेका साना साना सयकडौँ घन्टी टुनटुन गरेर बजे र त्यसमा जोतिएका सेता घोडा मानौ घन्टीको तालमा थर्किँदै थिए।
रथको पार्श्वमा एउटा लामो दण्डको उपर कपिको आकार अङ्कित भएको ध्वजा बिहानको पुरबियामा फरफराइरहेको थियो। रथको बागडोर समातेर बसेको सारथीको आसनमा निष्फिक्री र मस्त किसिमको हकाइलाई देखेर लाग्थ्यो, यो रथ रणका लागि होइन कि कुनै आमोद प्रमोद र विहारका लागि जोतिएको छ। एउटीले औँलाले देखाएर भनी, हेर हेर त, सारथीको आसनमा बसेको त कन्हैया हो। साँच्चै नीलो वर्णको हँसिलो चेहरा, जसका बीचबीचमा टल्किने दाँत सूर्यको प्रकाशमा उनको अनुहारको चिल्लो कालीमालाई बार बार उद्भासित पार्थे। सिखी पुच्छको रङ्गी बिरङ्गी मुकुट लगाएको, नाङ्गो देह, कम्मरमा रेशमी पीताम्बर पहिरेको त्यो सुन्दर पुरुष निसन्देह कृष्ण नै थिए र रथमा आरूढ रथपति अर्जुन थिए, जसले हातमा गाण्डीव धनुष र बाण समातिराखेका थिए। अर्जुनको उज्ज्वल कान्तिमय मुख सूर्यको प्रकाशमा टिलिक्क टिलिक्क भइरहेको थियो। रथ पलमै समरको प्राङ्गणको मध्यमा पुग्यो। कृष्णले रास खिचे, घोडा ठप्प थामिए। अचानक त्यहाँको खलबली थामियो, शङ्ख फुकिन थामियो, भेरीका शब्द रोकियो। ती असंख्य सैनिकहरू आफ्ना आफ्ना ठाउँमा मूर्तिवत्त निशब्द भएर उभिरहे। पूर्वको बगिरहेको बतास थामियो, चराचर निस्तब्ध भयो। लाग्यो तल समीको बोटबाट झर्ने पात भुइँमा खस्दा पनि सुन्न सक्थ्यौँ। अनि आर्त मानववाणी अर्जुनको कण्ठबाट केही बाष्पित स्वरमा निस्कियो, मधुसूदन, सामुन्ने उपस्थित भएका युद्धका लागि आएका यी मेरा स्वजन समुदायलाई मारेर न विजय नै चाहन्छु, न राज्य, न कुनै प्रकारको सुख। उनले भने, हे जनार्दन, यिनीहरूले मलाई मार्ने भए पनि मारुन्, म यिनीहरूका विरुद्ध गाण्डीव उठाउँदिन। तिनै लोकको राज्यका लागि त मबाट यिनीहरूको हत्या हुन सक्दैन भने यो जाबु हस्तिनापुरको राज्यका लागि म के नरहत्या गर्छु? बिहानको त्यो निस्तब्धतामा हातले गाण्डीवलाई युद्ध नगर्ने निर्णयको प्रतीक जस्तो गरेर फ्याँक्दै अर्जुनको त्यो मानव हृदयको बाणी चारैतिर गुन्जियो। म गदगद भएँ। हृदय हठात रसाएर आयो, आँखालाई सन्तोषको जलले भिजायो। तर उत्ति नै खेर कृष्णको ईश्वरीय बाणी टाढाको समुद्रको गर्जन सुनिया जस्तै गम्भीर स्वरमा शान्तिलाई भङ्ग गर्दै निस्कियो। उनले भने, हे पार्थ, तिमीलाई मोहले अक्रान्त पारेको छ। उठाऊ गाण्डीव र प्रविष्ट हौ युद्धमा। यसमा विजय भयो भने पृथ्वीको भोग गरौँला र कदम कदाचित मारियौ भने स्वर्गको भोग गर्न पाउला। अर्जुनको मानव हृदयले मानेन। शिर हल्लाएर उनले कृष्णको उपदेशलाई अमान्य गरे। के साँच्चै आज कुरुक्षेत्रमा मानवता दैवत्वका उपर विजय हुन आँट्यो? के अर्जुन आज ईश्वरलाई त्यागेर मानवको वरण गर्न कटिबद्ध भएका छन्? कृष्णले नाना किसिमको तर्क दिए, लामो व्याख्या गरे दर्शनको। म सूर्यकुण्ड गाउँको त्यो अग्लो ढिस्कोमा बसेर गीताका एक एक वचन सुनिरहेँ स्वयं कृष्णको मुखबाट। प्रभातको शान्त वातावरणमा कृष्णको सुरिलो बाणी अनुद्विग्नतासँग स्पष्ट मेरो कानमा परिरहेको थियो। अर्जुन मानव हृदयको व्यथाले व्यथित थिए। करुणार्द्र भएर बार बार उनी शिथिल हुन्थे। मनुष्यको जुन नग्न रूप छ, करुणाको, सहृदयताको, स्नेहको, प्रेमको, स्वजातीयताको, कौटुम्बिकताको, मैत्रीको, दयाको, त्यसैको साकार रूप थिए अर्जुन त्यस दिन। उता कृष्ण अनुद्विग्न, शान्त, निश्चल, दृढ, आत्मनिर्भर भएर अर्तीको श्लोकमाथि श्लोक पढिरहेका थिए। उनले अर्जुनलाई सम्झाउँदै भने, हे कौन्तेय, तिमीले आफ्नो कर्तव्य गर्नुपर्छ निष्पृह भएर, अनासक्त भएर। निष्काम कर्मले पाप लाग्दैन। स्थित प्रज्ञ भएर मार सबै बैरीलाई। हे कृष्ण, यो कस्तो उपदेश हो तिम्रो निर्मम। मानव सानातिना आशा आकांक्षाले चालित हुने प्राणी हो। यसको सानो जीवनमा प्रणयको निवास छ। प्रियसँग क्षणका लागि भए पनि टाँसिने लोभ, पुत्रलाई चुम्बन गर्ने लोभ, मित्रताको आदान प्रदानमा बाँधिएर साख्य जीवनको न्यानोमा बस्ने लोभ। तिमी पो कृष्ण देवता हौ स्वर्गका, जहाँको निवासी आफ्नो अमरत्वको निष्पृह हुन सक्छ, करुणाहीन हृदय राख्न सक्छ, जसका आँखामा आँसु टल्किन दिँदैन, जहाँ मृत्यु छैन, अनन्तको जीवनको निष्काम हुन सकिन्छ। तर हामी मानव, हाय, कालका ग्रासी हामीमा त्यो कहाँ सम्भव छ? फेरि कृष्ण, यो कस्तो कर्तव्यको प्रेरणा हो तिम्रो? समरका लागि आफ्नो सखा अर्जुनलाई बार बार उकासिरहने? के मानव जीवन त्यसै मृत्युको दुर्दमनीय सिमानामा चारैतिरबाट सङ्कुचित भएको छैन र तिमी मृत्युलाई अस्वाभाविक किसिमबाट आह्वान गरेर त्यसलाई कर्तव्यको संज्ञा दिन्छौ? अर्जुन, हामी तमाम मनुष्य नारीका हृदयको आशीर्वाद ल्याऊ। तिमी देव सम्मुख मानवीय सत्य स्थापित गरिरहेका छौ निर्भय भएर। अडिरहु अर्जुन, तिमी अडिरहु। कृष्णले भने, हे परमतप अर्जुन, तिमी अहिले अज्ञानको अन्धकारमा छौ।
ज्ञानको चक्षु उघारेर हेर, यहाँ कसले कसलाई मारिरहेको छ र? यो तिम्रो शरीर त एउटा थोत्रो टालो हो, जसलाई मरे भन्दा तिमी त्याग्छौ मात्र। न तिमी मर्छौ न मार्छौ कसैलाई। यो तिमीले देखेका सब कुरा मिथ्या हुन् महाबाहो। के हो सबै कुरा मिथ्या हो, भ्रम हो? यो विशाल जनसमुद्रमा प्यारो पतिलाई खोजेर हिँडिरहेको मेरो आँखाले देखेका यी दृश्य सारा के माया हुन्? हृदयमा अहिले केवल बादशाह भएर रहिरहेको मेरो नजन्मेको सन्तानका मसिना रसिला ओठमा राखिन उन्मुख भएका मेरो ऊर्ध्वस्तन युगल के मात्र मायाका लघु मांस शिखर हुन्? समुद्रको गर्भमा स्वातिको वृष्टिबिन्दुलाई चाहना गरेर खुल्ने र बन्द हुने सिपी सम्पुट जस्तो सन्तानका तीव्र कामनामा स्पन्दित हुने मेरो मातृगर्भ के त्यो पनि मिथ्या हो? हे केशव, स्वर्गको उच्चतामा बसेर तलका कीटमय मृत्युलोकमा हामी प्राणीलाई देखेर तिमीलाई लाग्दो हो मानव जीवन मायावत, मिथ्यावत, अप्रासङ्गिक छ। हामीलाई कमिलाहरूका प्रति भएको जस्तो, तर हाम्रो जीवन हामीलाई अप्रासङ्गिक छैन। कुनै तर्कले पनि, कुनै उच्च दर्शनको जोरले पनि जीवनको सुख दुःखलाई, मरणको सत्यतालाई, यो ठोस घेरालाई मिथ्यामा परिणत गर्न सकिँदैन। हे मुरारे! अर्जुनलाई मानव अवस्थाबाट विचलित नभएको देखेर कृष्ण भन्दै गए। निस्पन्द आकाशमा उनको गम्भीर वाणी तरङ्गित हुँदै गयो। टाढा पर्वतको उच्चतम शिखरभन्दा पनि माथिबाट बोलिएको जस्तो ध्वनि मेरो कानमा परिरह्यो। म परम ब्रह्मा परमेश्वर हुँ। म माथि पूर्ण विश्वास र आस्था राख। म जे भन्छु गर। म आदर्श हुँ तिम्रो। म तिम्रो प्रार्थनाको हेतु हुँ। म तिम्रो लक्ष्य हुँ। यस प्रकार अर्जुनको मानवीय कमजोरीमाथि बार बार प्रहार गरेर कृष्णले उनलाई शिथिल बनाउँदै गए। बिहानभरि कृष्णको एकनासको निर्द्विग्न कण्ठध्वनि गुन्जित भइरह्यो। 18 अध्यायी गीताको सम्पूर्ण पारायण भयो त्यस दिन, कुरुक्षेत्रमा प्रलय मच्चिनुभन्दा ठिक्क अघि। बिचरो एउटा क्षुद्र मानव देवताको रुद्र तेजको अगाडि कति बेर अड्न सक्थ्यो? अर्जुनको मानव आग्रह खुकुलो पर्दै गयो। तिनबाट बिस्तार बिस्तार मानवता निस्किँदै गयो र त्यसरी खाली भएको ठाउँमा उनमा दैवत्व भरिँदै गयो। अन्तमा कृष्णले मुख बाएर अर्जुनलाई आफ्नो ईश्वरीय प्रमाण प्रदर्शित गरे, आफ्नो विराट रूप देखाएर। अनि अर्जुन मानव रहेनन्, एकदम ईश्वरारूढ यन्त्र भए उनी। देवता चढ्यो उनमा। उनको बलिष्ठ भुजा काँप्यो। फ्याँकेको गाण्डीव उनले टिपे र त्यसमा प्रत्यङ्चा चढाए। 18 अध्याय गीता श्रवण गरिसकेपछि मानव रहँदैन, त्यो ईश्वरारूढ व्यक्ति हुन्छ र तसर्थ अतुल शक्तिबाट विद्युन्मय। अचानक रणक्षेत्रको निस्तब्धता भङ्ग भयो। शङ्ख र भेरीको निनाद र सैनिकहरूको हुङ्कारले कुरुक्षेत्र कम्पित भयो। चारै दिशाबाट प्रबल वेगसँग वायु बग्न थाल्यो। आकाशमा घन गर्जन भयो। उन्मत्त भएका दैवीशक्ति सम्पन्न अर्जुनको गाण्डीव टङ्कारका साथ युद्ध जुध्यो। दुवै सेना समरमा मिसिएर मानौ दुई विशाल पर्वत पङ्क्ति सरेर अगाडि बढ्दै आकाशमा टक्राउन पुगे। केवल अर्जुनमा मात्र देवता लागेको थिएन। गीताको उपदेश कृष्णले अर्जुनलाई मात्र सुनाएका थिएनन्। कुरुक्षेत्रमा एकत्रित भएका लाखौं सैनिकले गीता सुनेर आफू उन्मादमा आएको थियो। मानव यसरी नै अन्तमा ईश्वर शक्तिको अगाडि घुँडा टेकिदिन्छ, उन्मादित भएर, एक लक्ष्यपट्टि धावित भएर। युद्ध जुध्यो। 18 दिनसम्म अनवरत मृत्यु यन्त्र चालित भइरह्यो। कच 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 मानिसका असङ्ख्य मानिसका कोमल गर्दन कच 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 काटिँदै गए, काटिँदै गए। तुमुल युद्धघोषका साथ प्रतिदिन सहस्रौं सहस्र योद्धा काटिन्थे। ईश्वरारूढ भएको सहस्रौं कण्ठको रणहुङ्कार ज्वालामुखी जस्तो विस्फोटित हुन्थ्यो। तर मानवपुत्र मर्दा प्रत्येकले आफ्नो आफ्नो निश्वास छाड्थे, आफ्नो एकान्तको निजी उच्छ्वास। शिर भूमिमा लडे पनि प्रत्येक कबन्ध एकचोटि आफ्नो आफ्नो गोडामा नृत्य गरेर पछारिन्थ्यो। स्वर्गको कुन थलामा भोकाएको ईश्वर बसिरहेका थिए, उनको क्षुधा अझै निवारण भएको छैन। नरमुण्डमाथि नरमुण्ड चढाऊ उनलाई, मानिसको लासको हिमालय उनका सम्मुख खडा गर, बगाऊ शोषणको रक्तिम गङ्गा उनको प्यास मेटाउन। 18 दिनसम्म महाभारत मचिरह्यो। अन्तमा मृत्युको यन्त्र थामियो, छेदित हुने ग्रीवाको अभावमा। युद्धमा केवल 7 जना बाँकी रहे, लाखौं पुरुष मारिए। पृथ्वी पुरुषबाट शून्य भयो। केवल विधवा नारी आफ्ना असहाय बाल सन्तानलाई आफ्नो पागल छातीमा टाँसेर बाँचिरहे यस लोकमा। कुरुक्षेत्र लाखौं मृत शरीरले पाटियो। त्यसपछि कुरुक्षेत्र श्वान, शृङ्गाल, गद्द तथा अरू मांसभक्षी पशुपक्षीको अमङ्गलकारी क्रीडा र रवले मुखरित भइरह्यो, दुर्गन्धले भरियो। म विधवा भएँ र म जस्तै लाखौं नारी वैधव्यका शिकार भए।
विधवा मरिसकेकी नारी हो, जसको देह कालान्तरमा ढलेर समाप्त हुन्छ। कुरुक्षेत्रको त्यो शव पर्वतमा कहीँ मेरो पतिको मृत शरीर पनि हुँदो, जहाँ म जस्तै अरू विधवा नारीका पतिहरूका शरीर थिए, जसलाई स्यालहरू कुकुरहरू तान्दै लुच्दै घिच्याउँदै टाढा टाढा पुर्याइरहन्थे, जसलाई चिल गिद्धहरू आकाशमा उडाएर उत्तर भारतको विभिन्न ठाउँमा छरिरहेका थिए। ती सबै लास हाम्रा प्रेमी, हाम्रा पतिका लास थिए, हामी विधवाका। मेरो एउटा मृत्यु त कुरुक्षेत्रमा भयो। जुन दिन मेरो पति मरे होलान्, अर्को मृत्युका लागि धेरै दिन पर्खिनु परेन। मलाई थाहा छैन कुन दिन म मरेँ, कुन दिन मेरो मानव देह विसर्जित भयो। मसरह लाखौँ लाख नारीहरूको प्रेतात्मा आफ्नो अन्ततको वैधव्यको व्यथा बोकेर चौधै भुवनमा भौतारिएर हिँडिरहेका छन्, आफ्ना प्यारालाई खोज्दै। त्यस युग युगदेखि मेरो प्राणनाथको शरीर खसेको थलोमा आएर बसिरहेकी छु। अन्ततसम्म म बसिरहनेछु यस तलाउका किनारामा, जुन थलोलाई मेरा लागि मेरो प्रेमीको शरीरको अन्तिम स्पर्शले प्रिय बनाएको छ। हामी लाखौँ नारी महाभारतको युद्धमा विधवा भएको ठाउँ ठाउँमा युग युगदेखि पर्खिबसेका छौँ मरेका प्याराका लागि। नानी, नानी, निदायौ? कथा सिद्धियो। नानी, नानी, बबुआ। कुन्नी कहिले म भुसुक्क निदाएछु। कुन्नी कहिले मोदिआइनको एकनासे कण्ठध्वनि मेरो कानमा पर्न बन्द भएछ। कुन्नी कहिले म मस्त भएर स्वप्नहीन निद्रामा निदाउन पुगेछु। एकैचोटि झिसमिसमा मिश्रजीले मलाई घचघच्याएर उठाए। बिहान 4 बजेको गाडी समातेर फर्किनु छ बाबु, उठ उठ। म आँखा मिच्दै उठेँ। निद्रा पुगेकै थिएन। शरीरको थकान अझै मेटिया थिएन। त्यही अवस्थामा मिश्रजीको हात समातेर म स्टेसन आएँ। रात धेरै बाँकी थियो। आउँदाखेरि भित्र कोठामा सुतिरहेकी मोदिआइनलाई सम्बोधन गरेर मिश्रजीले भने, मोदिआइन, हामीहरू गयौँ। मोदिआइनले भित्रैबाट भने, ल जानु नानी, राम्ररी गयो है, बाहिरको जाफरी लगाइदिनु होला मिश्रजी। मोदीलाई फेरि एकचोटि खोकीको दौरा आयो। मोदिआइनको पसलबाट बाहिर आउँदा हडाहा पोखरीमा नुहाएर एउटा मानिस गीता पाठ गर्दै थियो। नैनम छिन्दन्ति शस्त्राणि, नैनम दहति पावक, न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत। आधा निद्रामै म स्टेसन पुगेँ। गाडीमा पसेको सम्झना अलिअलि छ। डब्बाभित्र पसेर बेन्चमा बस्दा नबस्दै म उघेर फेरि निधाएँ। छेउ न टुप्पोका छन्द न बन्दका सपना देख्न थालेँ। कहिले त्यस्तै सूर्यलाई चम्केको देख्थेँ, कहिले मोदिआइनलाई, कहिले ठुला ठुला गिद्धहरू आकाशमा उडिरहेको देख्थेँ, डराउने आकारका ठुला ठुला, कहिले माछा बेच्ने मछुवारिन, कहिले लडाइँ भइरहेको, कहिले के कहिले के, र सबभन्दा पछि टाढा आकाशबाट एक नासको स्वर बोलिरहेको हुन्थ्यो, नानी ठुलो नहुनु, वीर नहुनु, असल हुनु असल। रेल जयनगर पुग्दा घाम चढिसकेको थियो। त्यहाँ रेलबाट ओर्लिँदा आङ हिजोको दरभङ्गा यात्रामा थाकेको अझै दुखिरहेको थियो। निद्रा पनि राम्रो परेको थिएन राति, त्यसैले जिउ भारी थियो र मन अस्थिर। घर पुग्दा सबैले मलाई घेरेर सोधे, दरभङ्गामा के देख्यौ? मैले भने, मोदिआइन। सबै खिल्ल हाँसे, मानौ मैले कुनै ठुलो ठट्टाको कुरा भनेको हुँ। सुन्दरीजल बन्दीगृह, 28, 29, 30 जनवरी 1964 साल, 15, 16, 17 माघ 2020।
हजुरहरूलाई आजको कथा वाचन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला।